नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खला हाम्रा अग्रज प्रजातान्त्रिक योद्धाहरू जननायक बीपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठप्रति समर्पित रहेको छ। आज हामी उहाँहरूले देखाउनु भएको यो प्रजातान्त्रिक आन्दोलनको बाटोलाई अहिलेको पार्टी र पार्टीका नेतृत्वहरूले कति आत्मसात गर्न सकेका छन् हामी जान्ने प्रयास गर्नेछौँ। नेपालको यो निरङ्कुश पञ्चायती व्यवस्था भनौँ अथवा त्योभन्दा अगाडिको राणा शासन विरुद्ध उहाँहरूले सशक्त आन्दोलन भूमिगत या खुला रूपमा राजनीति गर्दाकै अहिलेको परिणति हो। हामी लोकतन्त्र हुँदै गणतन्त्रमा आएका छौँ। पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत रहनुभएका बीपी कोइराला, जसको अहिले 42औँ स्मृति दिवस मनाइरहेको छ, र कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको अहिले 46औँ स्मृति दिवस मनाइरहेको छ। हरेक वर्ष साउन 6 गते र 7 गते कोइराला र श्रेष्ठको स्मृति दिवस मनाउने गरिन्छ। खास गरी बीपीलाई कङ्ग्रेस पक्षधरहरू जो प्रजातान्त्रिक भन्छन्, हामी कम्युनिस्ट होइन भन्छौँ, उहाँहरूले विशेष रूपमा मनाउने गरेका छन् भने खास गरी कम्युनिस्टहरू एउटा मात्र होइन 22 भन्दा बढी घटकहरूले पुष्पलाललाई हाम्रो संस्थापक महासचिव भनेर सबैले मान्दै आएका छन्। स्मृति दिवस मनाइरहँदाखेरि उहाँको तस्बिरमा माल्यार्पण गरेर उहाँलाई नमस्कार गरेर या पुष्पगुच्छा चढाएर मात्रै हामी स्मरण गर्ने गरेका छौँ कि उहाँहरूले देखाउनु भएको विचारलाई पनि आत्मसात र सम्मान गर्ने गरेका छौँ र अहिलेको सन्दर्भमा उहाँलाई सम्झिरहनु पर्नुको कारणहरू के के हुन सक्छन् हामी जान्ने प्रयास गर्नेछौँ। यो सन्दर्भमा यो विषयमा छलफलको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराई हुनुहुन्छ। पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाको स्मरण हामी कसरी गर्न सक्छौँ, अबको पुस्ताले र अहिलेको नेतृत्वले कतै बिर्सेको पो छ कि भन्ने सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद, नमस्कार, जय नेपाल।
6 गते बीपी स्मृति दिवस होइन, 7 गते पुष्पलाल स्मृति दिवस। हामी 7 गते कुरा गरे भएर म भट्टराई सरबाटै सुरु गर्छु। आजको दिनमा अथवा साउन 7 गतेको दिनमा चाहिँ पुष्पलाललाई विशेष स्मरण गर्नुपर्नेको कारण चाहिँ के देखिन्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद। नेपालका दुई प्रजातान्त्रिक योद्धाहरू, हामी चाहिँ नेपाली जनताको भाषामा सान्दाई र माइलदाई प्रति पहिला सान्दाई भनेको बीपी कोइराला, हामी सबै चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, हामी बनारसमा बस्दाखेरि सान्दाई कहाँ पुग्थ्यौँ, हामी माइलदाई कहाँ आउनुहुन्थ्यो। तपाईँको चाहिँ इन्ट्रेस्टिङ कुरा बताइदिन्छु म। राम मनोहर लोहियाले तपाईँको एकपटक के लेखेछन् भने प्रदीप गिरी यति यति अध्ययनशील छ, त्यो मान्छेले बीपी कोइराला उछिन्छ भनेर चाहिँ एक ठाउँ इन्टरभ्यू दिएछन्। त्यो इन्टरभ्यू पछि त्यहाँभित्र बडो हङ्गामा भयो। त्यसपछि त्यो घटनाहरू छन्, त्यसलाई चाहिँ पुष्पलालले तपाईँको प्रोटेक्सन गर्नु पर्यो होइन। भन्न खोजे मतलब उहाँहरूले चाहिँ एक्जाइलमा होस् अथवा नेपालभित्र होस् जुन दुःख गर्नुभयो होइन, र नेपालको चाहिँ लोकतान्त्रिक समाजवादी व्यवस्था त्यो जो राष्ट्रवादमा आधारित छ त्यसलाई जुन गर्नुभयो, ल्याउन उहाँले लेख्नुभयो। जस्तो पुष्पलालले चाहिँ 32वटा किताब लेख्नु भएको छ, आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी लेख्ने कसरी गर्ने भन्ने किताबहरू पनि छन्। अब बीपीका पनि धेरै किताबहरू छन्। त्यसैले नेपालको यो डेमोक्रेटिक मुभमेन्टको इतिहासमा यिनै दुईटा मान्छे मात्रै शाश्वत हुन्छन् भन्ने मैले मान्छु। किनभने अब प्रधानमन्त्रीहरू अरू भए होलान्, हुन्छन्, तर उनीहरूको चाहिँ पढ्ने के छ त, अरूको पढ्ने त केही पनि छैन होइन, लिडर पनि भयो होलान्। त्यसैले पुष्पलालले जुन दुःख गरेर भारतमा तपाईँले हेर्नुहुन्छ भने 2035 सालमा उहाँको निधन भयो तपाईँको चाहिँ गोविन्द बल्लभ पन्त अस्पतालमा। तत्कालीन अवस्थामा मोरारजी देसाई प्रधानमन्त्री थिए, चन्द्रशेखर पार्टीका अध्यक्ष थिए र उहाँको लासलाई मोरारजीले राजा वीरेन्द्रलाई चाहिँ नेपाल लान रिक्वेस्ट गर्दा पनि वीरेन्द्रले ल्याउन दिएनन् र वहीँ निगमबोध घाटमा जलाउनु पर्यो। त्यसमा भारतका ठुल्ठुला नेताहरू चन्द्रशेखर, मधु लिमये, जर्ज फर्नान्डिसदेखि तत्कालीन रक्षा मन्त्री, कृषि मन्त्री थुप्रै थिए, चौधरी चरण सिंहदेखि नेपालका नेताहरू गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, निर्मल लामा, हिक्मत सिंह भण्डारी लगायत नेताहरूले चाहिँ निगमबोध घाटमा उहाँको चाहिँ दाह संस्कार गरियो। र आज हेर्ने हो भने तपाईँको चाहिँ पुष्पलालले देखाएको बाटो र बीपीले देखाएको बाटोबाट म अरूको मान्छे किन शेरबहादुरजी, ओलीजी, माधवजी अथवा यी जीहरूलाई मैले गाली गर्दिनँ। हामीले बिर्स्यौँ क्या, हामीले बिर्स्यौँ। अब आज उहाँहरूलाई सम्झने हो भने पुष्पलालजीलाई आज सम्झ्यौँ, हिजो बीपीलाई सम्झ्यौँ। म त भन्छु डेमोक्रेटिक मुभमेन्टका आज दुईवटा हस्तीहरूलाई सम्झँदा गणेशमानजी, किसुनजी होइन, त्यस्तै मनमोहनजी, मदन भण्डारी सबैलाई सम्झनुपर्छ। हरेक हामीले एउटा कुरा के छ भने काङ्ग्रेसले मात्रै बीपीको मनाउने होइन, मेरो चाहिँ विचार है, बीपीको चाहिँ हामीले पनि मनाउने हो। पुष्पलालको किताबहरू काङ्ग्रेसले पनि पढ्ने हो क्या।
हस्
अस्ति पढ्नु सिद्ध्याएँ, शेखर कोइरालाले मलाई फोन गर्नुभयो, पुष्पलालको किताब चाहिए भन्नुभयो, मैले लगेर दिएँ। र उहाँले अहिले पुष्पलाल जनशताब्दी स्मृति ग्रन्थमा आर्टिकल लेख्दै हुनुहुन्छ, शेरबहादुरजीले पनि लेख्दै हुनुहुन्छ। मैले गएर भने, रिक्वेस्ट गरेँ लेख्नुहोस्। र हामीले पनि बीपीको बारेमा लेख्छौँ, गणेश मानजीको बारेमा लेख्छौँ। यो कुरो चाहिँ हुनुपर्छ। दुइटै पार्टी मिलेर ल्याएको हो, दुइटै पार्टीले चाहिँ अब समाजवाद उन्मुख सिस्टममा जाने। र आज उहाँहरूलाई सम्झँदा, प्रण गर्दा जुन अहिले तपाईँको चाहिँ यस्तो करप्ट सिस्टम भएको छ, अहिले यो सिस्टमप्रति नै नकारात्मक, संविधानै जाला जस्तो किसिमको अवस्था आएको छ, यसलाई सुधार गर्ने सद्बुद्धि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू, नेपालका एमालेका नेताहरू र माओवादी लगायत अरू कम्युनिस्ट पार्टीका नेताहरूको पनि सद्बुद्धि आओस्।
लोकेश सर, बीपीलाई आजको दिनमा चाहिँ एकदमै बिर्सन नसकिने, सम्झनै पर्ने तपाईँ हामी सबैले चाहिँ किन?
होइन, बीपी कोइराला र म नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइराला, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालजीप्रति म यस अवसरमा सर्वप्रथम भावपूर्ण श्रद्धा व्यक्त गर्दछु। र दुवै नेताको नेपालको प्रजातान्त्रिक आन्दोलनमा, वाम आन्दोलनमा आफ्नो उच्च स्थान छ, त्यसमा कुनै सन्देह रहेन। अब पार्टिकुलर बीपी कोइरालाको कुरा गर्दाखेरि त आधुनिक नेपाली राजनीतिमा बीपी कोइरालाको उचाइको अर्को व्यक्ति अहिलेसम्म जन्मेकै छैन, होइन। आलोचना गर्नेहरूले पनि अहिले विगतमा धेरै लामो समय चाहिँ केही वामपन्थी, सबै वामपन्थी किताब पनि म भन्दिनँ, अघि नै पनि भनिसकियो, वामपन्थी अहिले लगभग 22वटा दल छन्। म उहाँसँगै 2042 सालमा नखु जेलमा बस्दा त्यो बेला जेलभित्र त्यहाँ 18वटा पार्टी कम्युनिस्ट पार्टीका मान्छेहरू हुनुहुन्थ्यो। भने एउटै विचारमा पनि त्यो विविधता छ, त्यसको पनि अहिले डिबेट गर्ने विषय होइन, किन त्यो विविधता भयो भने स्वार्थ थियो कि राजनीतिक विचार दर्शन थियो भन्ने कुरा। अब बीपी कोइरालालाई सम्झने त मूल कुरो दुईवटा कुरामा हो, होइन। साहित्य दृष्टिकोणले समीक्षा, साहित्यमा दर्शनका त्यहाँ त्यो पाटो छुट्टै छलफल। अब राजनीतिक दृष्टिकोणले हामी छलफल गरिरहेको छौँ भने बीपीलाई सम्झने प्रजातान्त्रिक मूल्य र राष्ट्रियताको दृष्टिकोणले नै हो, होइन।
समाजवाद पनि हो नि,
समाजवाद त एउटा आर्थिक कार्यक्रम हो, त्यस पछाडि चाहिँ राजनीतिक दृष्टिकोण आउँदाखेरि पार्टीको, काङ्ग्रेस पार्टीको राजनीतिक मूल ध्येय नै राष्ट्रियता, प्रजातन्त्र, समाजवाद है भन्छौँ, होइन।
हो त, त्यो पनि सम्झनु।
तर त्योभन्दा पनि सबभन्दा माथि हुनुपर्ने चाहिँ नि राष्ट्रियता नै हो। राष्ट्र बलियो बनाउनका लागि नै पार्टी गठन हुने हुन्। त्यस पछाडि अरू आफ्ना विचार र दृष्टिकोण, देश निर्माण गर्ने आफ्ना दृष्टिकोण हुन्छन्, आर्थिक दृष्टिकोण पनि आफ्ना हुन्छन्, होइन। समाजवादको कुरा गर्दा बीपीले आफैले भन्नुभएको छ, म मार्क्सवादको समाजवादी दृष्टिकोणमा प्रभावित छु, म यो मूल्यमा चाहिँ नि कम्युनिस्ट पार्टीहरूसँग पनि सहकार्य र हिँड्न तयार छु, होइन। उहाँले चाहे त हामीले पढ्दाखेरि अब उहाँले जति सङ्गत नै उहाँको मभन्दा अघिल्लो पुस्ताको पढ्नुभयो श्रद्धेय लोककृष्ण भट्टराईजी बनारसमा पनि बस्नुभयो, अब बीपीसँग पनि उहाँको सानिध्यता रह्यो, अब पुष्पलालजीसँग पनि रह्यो, होइन। अब हामीले चाहिँ त म त अघिल्लो पुस्ता, उहाँहरूकै पुस्ता, उहाँभन्दा अघिल्लो पुस्ता बीपी कोइरालासँग केही म चाबेल पनि बस्ने भएन, विद्यार्थी कालमा सानै थिएँ, उहाँका कुरा सुन्ने, नजिक रहेर सुन्ने मौका त मैले पाएँ। तर उहाँसँग मैले गणेशमानजीसँग जस्तो, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँग जस्तो सहकार्य उहाँसँग नजिक बसेर राजनीतिमा काम गर्ने मौकै त मैले पाइनँ, होइन। तर वीर गणेशमानजीको, कृष्णप्रसाद भट्टराईको जीवनबाटै, उहाँका विचार र चिन्तनबाटै गदगद हुँदै हामी प्रजातान्त्रिक आन्दोलनमा जोडियौँ, काङ्ग्रेसको कार्यकर्ता भयौँ, नेवीसँग भयौँ, होइन। तर बीपीलाई मूलभूत रूपमा चाहिँ सम्झने भनेको अहिले देशको राष्ट्रियता जुन चरम सङ्कटमा छ, हामीले आन्दोलन त गऱ्यौँ, ठुल्ठुला क्रान्ति पनि गऱ्यौँ, परिवर्तन पनि गऱ्यौँ, तर त्यो परिवर्तनका साथसाथै हामीले देशलाई राष्ट्रियताको मूल्यलाई हामीले चाहिँ गौँ ठान्दै आयौँ, जनअधिकारका कुराहरू मात्रै गऱ्यौँ। त्यस कारणले चाहिँ राजनीतिक परिवर्तन त ठुलो भयो, संविधान पनि चाहिँ गजबको संविधान पनि बनायौँ होला। अहिले त जसले संविधान जारी गर्ने शक्तिहरू नै जुन बेला संविधान जारी गर्थे त्यसलाई संसारको उत्कृष्ट संविधान भन्थे, अब त्यो भन्न पनि छोडेका छन्। अब त संविधान परिवर्तनको कुरा आइसकेको छ, संविधान संशोधनको कुरा आएको छ। कांग्रेस र एमालेको गठबन्धन बनिरहँदाखेरि मूल मुद्दा त संविधानकै कुरा उठाएको छ, हालाकि त्यसको अन्तर्य के हो त्यो आउन बाँकी छ। भने बीपीलाई सम्झने मैले त मेन बीपी आज देश बीपीले आजभन्दा 42 वर्ष अगाडि जे जे मुद्दामा यो देश भविष्यमा तपाईँको जातिगत द्वन्द्व यहाँ उठाइनेछ, देश सङ्कटमा जानेछ, र बीपीका विभिन्न आयो, तर बीपीलाई चाहिँ व्याख्या गर्दा चाहिँ नि 7 सालको बीपी छुट्टै हो, 17 साल अघिको बीपी छुट्टै हो। 17 सालको पुस 1 गतेको काण्डपछि कठोर 8 वर्षको चाहिँ कारावास र त्यस पछाडि 2025 सालमा छुटिसकेपछि उहाँको अर्को 8 वर्षको स्वनिर्वासन भारतको, त्यो 16 वर्ष भनेको बीपीको ठुलो तपस्याको अवधि हो। त्यहाँबाट खारिएर आएको बीपी भनेको नेपाली राजनीतिका लागि बुद्धत्व प्राप्त गरेको बीपी हो म भन्छु। त्यो 16 वर्षको तपस्याबाट खारिएको त्यो बीपी, त्यस कारणले नै बीपीले राष्ट्रिय एकता र मेलमिलापको नीति जो जारी गर्नुभयो, आह्वान गर्नुभयो, 2033 साल पुस 16 गते नेपाल फर्किनुभयो। सारा जोखिमहरू थिए, उहाँलाई फाँसी पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो, ती सबै कुराहरूलाई परवाह नगरिकन देशबाटमा फर्केको बीपी भने त्यो बीपीको व्यक्तित्व भनेको अप्टिमम बीपी हो। त्यस कारणले मैले राजनीतिमा बुद्धत्व प्राप्त गरेको बीपी भने।
व्यक्तित्व।
तर त्यो बीपीको चाहे त्यो नेपालमा कम्युनिस्ट पार्टी भनौँ, पुष्पलालको बाटोमा कुनै कम्युनिस्ट पार्टी, नेपालमा कम्युनिस्ट पार्टी नै छैनन् होइन, नाम मात्रै भएका कम्युनिस्ट पार्टी छन् भने कांग्रेस पनि अब बीपीको पथबाट धेरै पर छ। वामपन्थी भाषमा सत्ता स्वार्थभन्दा बाहेकका नेताहरूमा भएन, कसैलाई राष्ट्रपति बन्ने सपना देख्यो, कसैलाई पटकै प्रधानमन्त्री बन्ने सपना देखे। त्यसले गर्दा गणेशमान सिंह जस्तो नेताले रुँदै कांग्रेस छोड्नु पर्यो, जीवन सँगै आफैले स्थापना गरेर छोडेको कांग्रेस छोड्नु पर्यो, कृष्णप्रसाद भट्टराईले रुँदै कांग्रेस छोड्नु पर्यो। सायद बीपी नै बाँचेको भए, बीपी बाँचेको भए बीपीको स्वास्थ्यले साथ दिन्थ्यो भने यो दुर्दशाको बाटोमा नेपाल हुँदैन थियो। होइन भने बीपीले पनि रुँदै गणेशमान र कृष्णप्रसाद भट्टराईले जस्तै कांग्रेस छोडेको अवस्था हुन्थ्यो।
हजुर, यसरी स्मरण गर्नुहुन्छ होइन। आज अहिले जसरी उहाँले चाहिँ बीपीको स्मरण गर्नुभयो नि, यदि उहाँ जीवित भएको भए अहिलेको दुर्दशा नेपाली राजनीतिमा देख्न पाउने थिएन भने जस्तै, यदि पुष्पलाल रहिरहेको भए चाहिँ अहिलेको कम्युनिस्ट पार्टीहरूमा या अहिलेको शासन सत्तामा के परिवर्तन आउँथ्यो जस्तो लाग्छ?
होइन, मेन कुरा त मलाई के लाग्छ भने यहाँ अहिले मेन संसार के रहेछ भने व्यक्ति, तपाईँलाई चाहिँ सिद्धान्तको कुरा छुट्टै कुरा हो, सिद्धान्तलाई लागू गर्ने व्यक्ति चाहिँ तपाईँको चाहिँ ढुलमुले भयो भने उहाँले भने जस्तै कुराहरू आए नेपालमा आएका हुन्। अब पुष्पलाल बाँच्नु भएको भए उहाँको व्यक्तित्वले अहिलेका वामपन्थीहरूलाई किच्थ्यो, त्यो छुट्टै कुरा हो। र उहाँले तपाईँको चाहिँ अब भ्रष्टाचार अथवा यसै घुसखोरी अथवा यी सब कुरा गर्नुहुन्थ्यो त म भन्न सक्दिनँ। मैले पनि 5-6 वर्ष सङ्गत गरेँ, पुष्पलालसँगै सङ्गत गर्दा बीपीसँग पनि सङ्गत गरेँ, किनभने पुष्पलालजीले चाहिँ चिठी पठाउनुहुन्थ्यो, बीपी सारनाथमा बस्नुहुन्थ्यो, उहाँ दशपुत्र गल्लीमा बस्नुहुन्थ्यो र उहाँहरू भेट्ने ठाउँ एउटा चिया खाने ठाउँ थियो माडबारीको, दुईजना भेट्ने ठाउँ हामीले भेट्टाउँथ्यौँ। त हामीले भारत नेपाल जनमैत्री सङ्घ खोलेका थियौँ, नेपाल भारत जनमैत्री सङ्घ होइन, त्यसमा प्रदीप गिरी हुनुहुन्थ्यो, म थिएँ, मोदनाथ प्रसिद्ध हुनुहुन्थ्यो होइन। र हामीले बीपी र पुष्पलाललाई एकै ठाउँमा उभ्याएको पनि हो। बीपीले भन्नुभयो मल्टिपार्टी सिस्टम तपाईँले मान्नुहोस्, उहाँले भने जस्तो मार्क्सियन इकोनोमी मान्न मलाई कुनै हिचकिचाहट छैन, म पनि समाजवादी हुँ, म लेनिनवादी होइन मार्क्सवादी हुँ। उहाँको भाषण अहिले त्यो चाहिँ अब भाषण अब अहिले चाहिँ त्यो त्यति बेलाको चाहिँ प्रविधि अहिलेको जस्तो प्रविधि भए त्यो टेप होला, ब्लिज भन्ने पत्रिकाले त्यो टेपमा उ गरेको थियो, पछि हामीले खोज्न पनि गयौँ बम्बईमा, अब धेरै वर्ष पुरानो थियो, 30 सालको कुरा, 29 सालको कुरा होइन, भेटिएन क्या।
ए
त्यो भेटिएको भएदेखि फोटाहरू छन्, त्यो उहाँको बोली क्या, दुईजनाकै बोली त्यो चाहिँ भेटिएन। अब मैले भन्न खोजेको कुरा के भने पुष्पलालजी भनेको चाहिँ उहाँले चाहिँ कन्ट्रोल हुन्थ्यो, उहाँ खानुहुन्न थियो। मेरो विचारमा मैले 6 वर्ष बस्दाखेरि भारतमा बस्दा पनि उहाँको जीवनशैली होइन सामान्य, उहाँले हामीलाई क्लास लिनुहुन्थ्यो, त्यसपछि आएर चाहिँ उहाँ तपाईँहरू घुम्न जानुहोस् होइन, हामी चाहिँ यताउत गर्ने भात पकाउने कामहरू पनि गर्नुहुन्थ्यो उहाँले होइन।
उहाँको सामान्य थियो।
यी सब कुराहरू चाहिँ सरल सादा जीवन त्यस्तो मैले देखेँ उहाँलाई होइन।
हजुर, अब एकैछिन है।
त्यसैले म सिद्ध्याउन लागेँ। र के छ भने हाम्रा साथीहरू जुन आए अहिले आएर चाहिँ पार्लियामेन्ट मेम्बर भए होइन। पुष्पलालको एउटै उदाहरण दिन्छु म तपाईँलाई, चन्द्रशेखर स्वयं, जर्ज फर्नान्डिस स्वयं होइन, भारतमा त्यति बेला चाहिँ मुटुको चाहिँ अपरेसन गर्ने के पेसमेकर के के हाल्ने प्रविधि रहन्छ, लन्डनमा लाने कुरा भयो। उहाँहरूले पुष्पलालजीलाई हामी लन्डन लान्छौँ भारत सरकारको पैसामा, लान्छौँ भन्दा पुष्पलालजी मान्नुभयो, तपाईँहरूको पैसा म लिन्न होइन, नेपाली जनताले उपचार गर्छन् ठिक छ भनेर उहाँ चाहिँ जान मान्नु भएन होइन। जान नमानेपछि त्यो प्रविधिको अभावमा उहाँको डेथ भयो। भनेपछि हिक्मत सिंह भण्डारी, निर्मल लामाहरू पैसा लिएर गए होइन, त्यो पैसा काम लागेन। मेरो भनाइ के भने उहाँ चाहिँ एउटा चाहिँ नैतिक धरातल उच्च भएको मान्छे हुनुहुन्थ्यो होइन। उहाँ मात्रै होइन, बीपी कोइरालाको पनि उत्तिकै उच्च थियो। मलाई त बीपीले तपाईँ यस्तो सानो मान्छे, यति ट्यालेन्ट मान्छे नेपाली कङ्ग्रेसमा आउनुहोस् भन्नुभएको थियो मलाई होइन।
तपाईँलाई? ए
मैले के भनेको थिएँ बीपीलाई भने भारतमा इन्दिरा गान्धीको विरोधमा जयप्रकाश नारायणले नक्सलाइटदेखि लिएर सारा तपाईँको तानाशाहको विरोधमा आन्दोलन गरे बीपी। तपाईँ झापालीहरूदेखि लिएर सबै मोहन विक्रमलाई एकै ठाउँमा लिएर तपाईँ नेता भएर चाहिँ राजाको विरुद्धमा आन्दोलन गरौँ न भनेर मैले प्रस्ताव गर्दा हाँसी हाँसी उहाँले के भन्नुभएको थियो भने अब पुष्पलालजीहरू मनमोहनजीहरू त म सँगै हिँड्न तयार छु, अरूलाई चिन्न बाँकी छ भन्नुभयो क्या उहाँले।
ए
चिन्न बाँकी छ है, यही शब्द उयो हो। मसँग त एकदम अन्तरङ्ग सम्बन्ध, उहाँ
भनेपछि बीपीसँग तपाईँको निकट सम्बन्ध रह्यो होइन, अन्तरङ्ग नै?
निकट सम्बन्ध, अन्तरङ्ग सम्बन्ध थियो होइन। त्यसो भएर के छ भने मैले अब म सिद्ध्याउँछु, मैले लेखेको कुरा के भने अहिले उहाँले राष्ट्रियता हो, राष्ट्रियता मैले लेखेको छु अस्ति स्ट्याटस, नेसनलिस्ट सोसियलिजम आउन कम्पेरेटर क्यापिटलिजमको विरुद्ध नयाँ अर्को क्रान्ति जरुरी छ बीपी भनेर मैले बीपीको सम्झनामा स्ट्याटस लेखेको छु।
अब यसमै चाहिँ मलाई छ नि
र पुष्पलालको सम्झनामा पनि अब फेरि पनि जो राष्ट्रवादी छन् काङ्ग्रेसहरू, जो नेसनलिस्ट छन् कम्युनिस्टहरू होइन, तिनीहरू एकमत भएर आन्दोलन गर्नु पर्यो, आफ्नै विरुद्ध आन्दोलन गर्नु पर्यो। मैले त के लेखाएको छु भने शेरबहादुरले शेरबहादुर विरुद्ध आन्दोलन गर्नुपर्छ यदि काङ्ग्रेस हो भने। केपी ओलीले प्रधानमन्त्री मात्रै हुने होइन, झापा आन्दोलनको स्पिरिटलाई ती शहीदहरूलाई सम्झने हो भने अहिले चाहिँ त्यो हाम्रो चाहिँ के कुलमान घिसिङले जुन लाइन काटेको छ पैसा त तिर्नु पऱ्यो नि राज्यको। र ठिक छ 3 महिनाभित्र तपाईँहरू तिर्नुहोस् भन्नु पर्छ नि केपीजीले, पर्दैन होइन भने पैसै नतिरिकन लाइन जोडिदिनुहोस् भन्दा त मिलेन। हो यी सवालका कुराहरूमा सबै हामीले एउटा चाहिँ केपीलाई मात्रै मैले भने होइन, शेरबहादुरलाई मात्रै भने होइन, ठिक छ उहाँहरूले सिक्वेन्स मिलाउनु हो, समीकरण गर्नुहोस्, प्रचण्डजी हिजो हुनुहुन्थ्यो र सबैको राष्ट्रिय सहमति चाहियो। अब देश विकास गर्नु पऱ्यो, नेपाल रहनु पऱ्यो क्या। यो शिव सभ्यताको देश, बुद्ध सभ्यताको देश, 6वटा सभ्यता छन् संसारमा, 4वटा सभ्यता नेपालबाट, नेपाली माटोबाट आएको छन्। शिव, महाभारतको नि यहीँबाट आएको छ, किन व्यास यहीँका हुन्, त्यसपछि रामायण सीता यहीँका हुन्, अझ अयोध्या पनि नेपालै हो, त्यसरी हेर्नु रामचन्द्र पनि नेपाली हुन्। र म सिद्ध्याएँ।
एकैछिन है,
अब त्यसपछि आएर बुद्ध सभ्यता, 4वटा सभ्यता नेपाली सभ्यताबाट उठेर संसारमा नेपालीहरू सानो राष्ट्र होइन नेपाल, यसरी बुझ्नुहोस्। त्यही बीपी र पुष्पलाललाई हामीले सम्झँदा अब के हो भने हामीले मम भनेर चाहिँ आत्मालोचना गर्दै अगाडि बढ्ने हो। म सबैलाई आह्वान गर्छु, गर्नुहुन्न भने हामी मिलेर फेरि ठुलो एउटा आन्दोलन उठाउनुपर्छ। त्यो राष्ट्रवादी आन्दोलन हुनेछ, त्यो समाजवादी आन्दोलन हुनेछ,
धेरै आन्दोलन गर्दा मुलुक झन् कमजोर होला, अहिलेकोमा सुधारेर जाउँ।
हुँदैन कमजोर।
अहिले उहाँले चाहिँ बीपीसँगको जुन अन्तर सम्बन्धको पनि कुरा गर्नु, भेटघाट रहेछ, अन्त उहाँ उमेरले अग्रज पनि हुनुहुन्छ होइन। तपाईँले बुझ्दाखेरि चाहिँ बीपी र पुष्पलाल बिचको सम्बन्ध चाहिँ कस्तो देखिन्छ? जस्तो अलि अगाडिसम्म 46 को आन्दोलनपछि पनि आन्दोलन त सँगै गरे काङ्ग्रेस कम्युनिस्ट मिलेर, तर त्यसपछिका चाहिँ पानी बराबरको जस्तो देखिन्थ्यो, खास गरी एमाले र काङ्ग्रेस। त्यसपछि चाहिँ क्रमशः क्रमशः चाहिँ दाजुभाइ जस्तै देखिन्छ अहिलेको सत्ता समीकरणसम्म होइन। तपाईँले त्यति बेला पुष्पलाल र बीपीको सम्बन्धलाई चाहिँ कसरी बुझ्नुहुन्थ्यो?
होइन, त्यस बेलामा विचारको आधारमा राजनीतिक दलहरू गठन भएका थिए र राजनीतिक दलको गतिविधि पनि त्यही अनुसार थियो होइन। 46 सालभन्दा पनि अगाडिसम्म होइन, 46 सालभन्दा यताडि चाहिँ नि विचार, चिन्तन, दर्शन, आदर्श, मूल्य, मान्यता भनेको चाहिँ नि ओझेलमा पर्यो। सत्ताका लागि सबै कुरा जायज भए। त्यसको अहिले चरम उत्कर्षमा अहिले नेपाली राजनीति हो। पुष्पलाल मात्रै भनौँ चाहे त्यो बलराम उपाध्याय भनौँ, धेरै मनमोहन अधिकारीजीहरू बीपी कहाँ त कुराकानी गर्न गइरहनुहुन्थ्यो, पञ्चायत व्यवस्थाको विरुद्धमा लडौँ, त्यो बेला पञ्चायती व्यवस्थाको विरुद्धमा लडौँ भन्ने मात्रै राजशाहीका विरुद्धमा लडौँ भन्ने चाहिँ मैले त्यस बुझेको छैन। अब बीपी कोइराला कहाँ उहाँहरूले चाहिँ लिएर जाँदाखेरि पनि ठिक छ, मलाई तपाईँहरूको समाजवादी मार्क्सवादी आर्थिक दृष्टिकोण मान्नलाई अघि भट्टराई सरले पनि स्वीकार गर्ने भनिसक्नुभयो, मलाई गाह्रो छैन। तपाईँहरू पनि यो बहुदलीय शासन पद्धति, स्वतन्त्र न्याय प्रणाली जो जुन प्रजातान्त्रिक मूल्य र मूलभूत मुद्दाहरू छन् ती कुरालाई स्वीकार्नुहोस्। राजनीतिक मुद्दा मेरो, आर्थिक मुद्दा तपाईँहरूको, तपाईँहरूलाई मलाई स्वीकार्न गाह्रो छैन। त्यस कारणले बीपी कोइरालाले ती कुराहरू नस्वीकारेको कारणले, बीपीको राजनीतिक मुद्दालाई कम्युनिस्टले नस्वीकारेको कारणले त्यस बेला काङ्ग्रेस र कम्युनिस्ट सँगै भएर प्रजातान्त्रिक आन्दोलनमा जाने बाटो बनेन। र बीपीले त्यस बरोबर बीपीका पछिल्लो त राजा राष्ट्रियता र राजनीति भनेको बीपीको पछिल्लो कृति छ। 2063मा मदन पुरस्कार ले निकालेको, प्रकाशनले निकालेको त्यसमा उहाँले क्लियर बीपीको त्यो सारभूत कुरो चाहिँ त्यहाँ आउँछ। किन बीपीले राष्ट्रिय एकता र मेलमिलापको नीति भन्नुभयो, किन उहाँले कम्युनिस्टसँग चाहिँ मिलेर चाहिँ पञ्चायतको व्यवस्थाको विरुद्धमा आन्दोलनमा लाग्न तयार हुनु भएन। उहाँ अघि नै मैले भनिहालेँ, उहाँ कहिले पनि कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि हुँदैनन्, कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैन। उहाँको क्लियर दृष्टिकोण थियो। मार्क्सवादको अप्टिमम भनेको संसारलाई एउटै देश बनाउने हो, त्यहाँ जाने हो। तपाईँले अब उहाँहरू त भन्नुहुन्छ विभिन्न कम्युनिस्ट पार्टीहरू छन्, पछिल्लो क्रममा नै अब एमाले भनेको त माले पार्टी र मार्क्सवादी पार्टी मिलेर 47 सालमा बनेको एमाले पार्टी हो नि। त्यो एमाले पार्टी चाहिँ नेकपा माओवादी केन्द्रसँग गठबन्धन हुँदा यसभन्दा अगाडि जुन पछि फेरि गठबन्धन फुट्यो न्यायालयको आदेशपछि, उहाँहरूले अब यो जुग गयो, तपाईँले त्यो चाहिँ सम्झना तपाईँहरूलाई पनि हुन्छ, म उहाँलाई पनि स्मरण गराउन चाहन्छु। राष्ट्रिय सभाको त्यो गृहको दुईवटा पार्टीको एकीकरण हुँदाको त्यो झाँकी होइन, त्यो बेला नेताहरूले बोलेका छन् शब्दहरू। अब 50 वर्षसम्म काङ्ग्रेसको शासन गयो देशबाट, अब कम्युनिस्टले शासन गर्छ, अब 10 वर्षमा त जनवादी सत्ता स्थापनामा हामी जान्छौँ, यी ओली समेतले भनेका थिए होइन। भने कम्युनिस्टहरूले आफूले त्यो एक लडेर जनवादी सत्ता स्थापना गर्न असफल हुँदाका लागि मात्रै प्रजातन्त्रका कुरा, अनिखेर जनअधिकारका कुरा, स्वतन्त्र प्रेसका कुरा, यो संसदीय पद्धतिलाई कम्युनिस्टले जम्पिङ प्याडको रूपमा प्रयोग गर्ने हो। आफू सङ्गठित भएर बलियो भएपछि सङ्घर्ष गर्न सक्दासम्म चाहिँ जनवादी सत्तामै जाने हो। माओवादी पनि नसकेपछि हार मानेपछि शान्तिपूर्ण बाटोमा आएको, अब जनवादी सत्ता स्थापना गर्न सक्दैनौँ भनिसकेपछि माओवादी पनि शान्तिपूर्ण बाटोमा आएको। भोलि फेरि उनीहरूले सक्दाखेरि सबै कम्युनिस्ट पार्टी बेलामा यसो मिल्यो भने चाहिँ फेरि वामपन्थी गठबन्धन, वामपन्थी मोर्चा, कम्युनिस्ट मिल्नुपर्छ सबैले भन्छन् भने नसकुन्जेललाई हो। त्यस कारण बीपी र एक आपसमा दुईवटा नेताको बिचमा एक प्रतापप्रतिको चाहिँ बडा सम्मान थियो, सद्भाव थियो, एकले अर्कालाई रेस्पेक्ट गर्नुहुन्थ्यो होइन।
तर
तर दुईटाको बिचमा चाहिँ राजनीतिक विचार चाहिँ मिल्दैन थियो।
विचारमा चाहिँ के
हामीले पढेको, हामीले बुझेको, हामीले जानेको त्यही नै हो।
बीपीले भनेकै हो कम्युनिस्टहरू चाहिँ राष्ट्रवादी हुँदैनन् भनेर?
बीपीले भनेको, बीपीका त डक्टरले पढे हुन्छ नि, बीपीको
त्यो त मैले पढाएको छैन,
तपाईँले
अरूमा जानै पर्ने।
मैले त पढाएको
राष्ट्रिय एकता र मेलमिलापको नीतिको सार भनेको त्यही हो नि।
त्यो होइन,
एकछिन है,
त्यो राष्ट्रिय एकता र मेलमिलापको सार भनेकै कम्युनिस्टसँगको चाहिँ एकता होइन, राष्ट्रियता कमजोर छ, राजा यो देशबाट फाल्न हुँदैन, त्यो कुरोलाई राष्ट्र संस्थाले पनि स्वीकारेन, अन्ततः राष्ट्र संस्था पनि गयो।
मैले अर्कै
त्यो कुरालाई काङ्ग्रेसले स्वीकारेन, आज काङ्ग्रेसको यो हकिकत भएको छ, देशमा कम्युनिस्ट बलियो भएको छ, प्रजातान्त्रिक शक्ति कमजोर भएको छ।
हस्
बीपीको राष्ट्रिय एकताको मेलमिलापको नीतिलाई नस्वीकार्दाको परिणाम आज देशले भोग्दैछ, देश सङ्कटमा छ।
म फेरि आउँछु। यहाँले भनेको कुरालाई म उहाँको चाहिँ अन्तरङ्ग सम्बन्ध पनि भएको र भेटेको पनि भएको कारणले के बीपी बाबुले चाहिँ त्यति बेला कम्युनिस्टको विश्वास गर्नु हुँदैन, कम्युनिस्ट राष्ट्रवादी हुँदैनन् भनेको
त्यो त हामीसँग कहिले मैले त पढाएको छैन, कहाँ पढ्नुभयो उहाँले।
कुनै सार्वजनिक समारोहमा भाषणमा?
मैले बुझ्या बीपीलाई के हो भने, मैले के बुझ्या बीपी भने उहाँले राष्ट्रिय मेलमिलापको नीति जुन 33 सालमा लिएर आउनुभयो, भारतमा बङ्गलादेश जब पाकिस्तान छुट्टिएपछि होइन, पाकिस्तान छुट्टिएपछि उहाँ चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिले नेपालमा पनि हस्तक्षेप गर्छ, त्यसो भएको हुनाले अब नेपालभित्रै जाउँ भनेर पुष्पलाललाई पनि भन्न बीपी आउनु भएकै हो, गणेश मान्जी पनि जानुभएको हो। र त्यति बेला उहाँहरू दुईजनाको बिचमा के भएको भने अहिले तपाईँ जानुहोस्, राजाको विश्वास छैन, किनभने तपाईँको चाहिँ राजाको तपाईँप्रति पनि विश्वास छैन, भोलि तपाईँलाई फाँसीमा लड्काइदियो भने अर्को त्यसको अपोजिसन लिडर चाहिन्छ, तपाईँहरू दुवैजना जाँदै हुनुहुन्छ, गणेश मान्जी पनि तपाईँ पनि जाँदै हुनुहुन्छ होइन। अब किसुनजी तपाईँको उहाँ जेलैमा हुनुहुन्छ, त जेलबाट छुटे पनि त्यति बेला त बीपी नै हो नि नेता त, तपाईँ जाँदै हुनुहुन्छ, त्यो त्यहाँको वातावरण के भन्छ पछि भन्नु होला भनेर सल्लाह गरेरै आएका हुन्।
ए
यो कुरो फेरि त्यो त्यस्तो चाहिँ केही पनि होइन, सल्लाह गरेर त्यो त यो सोध्नु न, अहिले पनि सोध्नु न, गिरिजाप्रसाद मरेर जानुभयो, गिरिजाको वरिपरि बस्ने शेखर कोइरालालाई सोध्नुहोस् बोलाएर होइन, सुशील पनि मरेर गए, गिरिजासँग वरिपरि बस्ने होइन।
पुष्पलालहरू सबैसँग सल्लाह गरेर आएको?
त्यसो भएर चाहिँ के छ भने मैले त्यस्तो लाग्दैन। उहाँले भनेको कुरा के हो भने तत्कालीन अवस्थामा के छ भने राजा महेन्द्रले तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ सेक्सनलाई होइन डेमोक्रेसीको विरुद्ध प्रयोग गरेका थिए। अब मान्छेको नाम लिन्न म, त्यसो भएर उनीहरूप्रति होइन कि डेमोक्रेसीको लागि लडेका पुष्पलालहरू, मनमोहनहरू अथवा झापालीहरू यिनीहरूसँग चाहिँ नगर्ने भन्नु भएन उहाँले। अहिलेसम्म भने मैले पढाए पनि छैन। राष्ट्रिय मेलमिलापको नीति के हो भने राजालाई अहिले फालिहाल्नुहुन्न कि राजाले डेमोक्रेसी दिएसम्म होइन, नभए तपाईँको बीपी भेट्न जानुभयो, तपाईँको राजा वीरेन्द्रले तिमी तिमी भने, पछि गणेशमानजी भेट्न जाँदा तिमी तिमी भन्दा म तपाईँको तिमी होइन तपाईँ भन्नुहोस् भन्नुभयो नि त गणेशमानजीले होइन? त्यसो होइन, राजाहरू पनि राष्ट्रवादी देखिएन नि। जस्तो राजा महेन्द्रलाई यद्यपि किल गरे डेमोक्रेसीलाई, त्यो हामीलाई थोने छुट्टै कुरा हो, तर उनी जति राष्ट्रवादी उनको छोरो वीरेन्द्र देखिएन, हो कि होइन? त्यसो भएर चाहिँ मेरो भनाइ के भने यो हाम्रो चाहिँ नेपाली कङ्ग्रेसका लिडरहरू र कम्युनिस्ट पार्टीको बिचमा कन्फ्रन्टेसन ल्याउने विभिन्न तब्काहरू छन्, त्यो तब्काको बिचमा विभिन्न कुराहरू छन्। अन्तर्वार्ता लिँदा पनि नभनेको कुरा पनि छापिदिन्छन् कतिपय कुराहरू, होइन?
भनेपछि बीपीले त्यो भनेकै थिएनन्।
त्यो मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, किनभने उहाँले त्यसो भने भए, पाउनु म सिधाउँछु, उहाँले त्यसो भने भए तपाईँको चाहिँ मार्क्सवादी फिलोसफी, ल पुष्पलालजी तपाईँको मार्क्सवादी फिलोसफी, म पनि मार्क्सवादी हुँ, लेनिनवादी होइन भनेन हो बीपीले, होइन?
ए, तर कङ्ग्रेसका
त्यो किन भन्नुभयो त उहाँले? त्यसो भएर त्यति बेला चाहिँ के थियो भने उग्रवादी सेन्टिमेन्टका कम्युनिस्टहरूले बीपीलाई गद्दार पनि भने, पुष्पलाललाई गद्दार भने उनीहरूले त बीपी मात्रै होइन नि त, होइन? पुष्पलाललाई भने नि त गद्दार, खान्छ पुष्पलाल थाल चाटी चुटी काङ्ग्रेसी दलाल भने, होइन?
पुष्पलाललाई गद्दार भन्नुको कारण चाहिँ बीपीसँग नजिक भएर हो
होइन, बीपीसँग नेपाली कङ्ग्रेससँग मिलेरै जानुपर्छ।
भनेपछि
नेपाली राजाले नेपाली कङ्ग्रेस हामी दुइटैलाई पेलिरहेको छ, जेलमा गइरहेको छ, नेपाली कङ्ग्रेस चाहिँ काहीँ तपाईँको चाहिँ गद्दार हुन्छ, त्यो हुँदै हुँदैन भन्ने पुष्पलालको भनाइ हो नि त त्यो कुरा।
ए, त्यो पुष्पलाललाई गद्दार भनेको प्रसङ्ग छ नि, त्यो प्रसङ्गमा यहाँलाई केही नलेज जानकारी छ?
होइन, अब नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै छन्।
कुन अवस्थामा उहाँलाई चाहिँ गद्दार?
अब कम्युनिस्ट पार्टीहरू धेरै भएको विचार र दर्शनले भन्दा पनि नेतृत्व लिइरहनु पर्ने होइन। संसारमा कम्युनिस्ट विचारधारामा चाहिँ के छ भने शक्तिको भरमा होइन, बन्दुकको नालबाट चाहिँ शक्ति आर्जन गर्ने भने जनमतबाट चाहिँ निर्वाचनको माध्यमबाट जाने भने कम्युनिस्ट फिलोसफी नै होइन होइन। अब तपाईँको चाहिँ नि अनि कम्युनिस्ट पार्टीहरूमा लिडरसिपका लागि हुने हानथापले गर्दाखेरि एकले अर्कालाई चाहिँ गद्दार भन्ने त्यो कम्युनिस्ट पार्टीहरूमा त्यो सामान्य कुरा हो। पछि पनि एकले अब त्यो छोडिदिनुहोस् न, ओली र प्रचण्डको बिचको द्वन्द्वमा कसले केलाई के मात्रै भन्दैन होइन। अनि माधव नेपालले अहिले ओलीलाई के भन्दैनन्। त्यो बेला त्यही हो, पुष्पलालको बेला पनि थुप्रै कम्युनिस्ट पार्टीहरू थिए, महासचिवहरू थुप्रै थिए। एकले त्यो कम्युनिस्टहरूको त्यो चरित्र नै त्यही हो। जहाँसम्म बीपी कोइराला विचार र दर्शनको यसरी घोर अपव्याख्या चाहिँ नि भनेको काङ्ग्रेसले पनि अहिले सत्ताको रजगजमा गरेका बीपी विचार र चिन्तनबाट एउटा सत्ता मात्रै स्वार्थका लागि जे पनि गर्न तयार हुने काङ्ग्रेसीहरू पनि बीपीलाई अपव्याख्या गरिरहेका छन्। अब लोककृष्ण भट्टराईजीहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले पनि पढ्दै नपढिकन बीपीका साहित्य, बीपीका राजनीतिक दर्शनहरू पढ्दै नपढिकन हिजो 2-4 वर्ष बनारसमा सङ्गत गरेको भएर मैले सबै बीपीलाई बुझाएको छु, यही हो बीपी भनेर भन्नु चाहिँ त्यो घोर अपव्याख्या हो।
भयो, ठिक छ।
नपढिकन त भन्नु भएन होला।
अब तपाईँले मसँग आउनुहोस्, मेरो किताब बीपीका कति किताब तपाईँसँग छन् कि मसँग छन्, आउनुहोस् होइन, त्यो सल्लाह गरौँला होइन, दाजुभाइ मिलेर क्या।
उहाँले
पुष्पलाल किताब पनि तपाईँ पढ्नुहोस्, बीपी
तपाईँ पछिल्लो बीपीको राजा राष्ट्रिय र राजनीति पढेर मसँग डिबेट गर्न आउनुहोस्।
होइन भयो, मसँग भयो भने ठिक छ। राजालाई फाल्नुहुन्न, राजालाई फाल्नुहुन्न भन्ने कुरा राजाले त डेमोक्रेसी नदिँदा के गर्ने त नि, होइन?
बीपीले पछि जे जे
बीपीले त्यसो भने होइन नि, बीपीको व्याख्या त्यो राजाले, मैले बुझेँ बीपी, अब तपाईँ त कार्यकर्तै हुनुभयो, म त कार्यकर्ता होइन उहाँको, होइन?
राजा नभएमा देश पनि रहँदैन होइन, राजा नभए भने देश पनि रहँदैन, हामीले राजा फाल्ने उद्योग गर्न हुँदैन भन्ने कुरामा बीपीको क्लियर विचार थियो।
म चाहिँ उहाँको चाहिँ हितचिन्तक क्या, होइन ठिक छ, होइन होइन होइन,
पछिसम्म त्यही अडानमा हुनुहुन्थ्यो होइन?
पछिसम्म त्यही अडान हो।
राजा खै त, राजा लिगेसीको राजा अहिले तपाईँले देखाउनुहोस्
होइन, राजा त लडे, राजाले बीपीको कुरा सुनेनन् र आज राज संस्थाले यो हकीकत बेहोर्न पर्यो त मैले भनिसकेको छु त।
होइन, हो
त्यो त किसुनजीले पनि बीपीको त्यो अडानलाई पछिसम्म क्यारी गर्नुभएको थियो है,
बीपीले पनि कृष्ण बीपी पनि त कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस महासमितिको बैठकमा उभिएर
होइन,
छोड्नुको कारण।
कृष्णप्रसाद भट्टराईले दुईटा प्रजातान्त्रिक पार्टी र काङ्ग्रेस पार्टीको एकीकरण बैठकमा त्यहाँ किशुनजी सशरीर उपस्थित हुनुभयो, दुईटा पार्टी एकीकरण भएकोमा खुसी व्यक्त गर्नुभयो। जब त्यो महासमितिको बैठकले गणतन्त्रमा जाने निर्णय गर्यो, काङ्ग्रेस त परित्याग गर्नुभयो, निष्ठा छोड्नु भएन, काङ्ग्रेस छोड्नुभयो नि। त्यति महान नेता थिए कृष्णप्रसाद भट्टराई, बीपीवादी थिए, गणेश मान्छे पनि बीपीवादी थिए।
हजुर,
अहिलेका चाहिँ जम्मै जीपीवादी भए।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
ल ल हुन्छ,
बीपी र पुष्पलालको सन्दर्भमा थप जानकारी यो छोटो विश्रामपछि फेरि जानकारी लिनेछौँ। यहाँहरू दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
पुष्पलालको नियति नै यति दुःखद थियो कि उहाँको जीवित रहन्जेलसम्म, उहाँले जीवित रहन्जेलसम्म उहाँलाई गद्दार भनेर चाहिँ अलिक बढी घोच्ने काम गरियो। जब उहाँको निधन भयो त्यसपछिका यो 22-25वटा कम्युनिस्ट घटकहरू उहाँलाई अहिले महान नेताको रूपमा स्मरण गर्छन्। किन यस्तो भएको?
अनि यस्तो उनीहरूले बुझेनन् कुरा। मेन कुरा चाहिँ एउटा लेफ्टिजम भन्ने चिज के हो भने, ऱ्याडिकलिजम भन्ने कुरा के हो भने त्यो चाहिँ रोमान्स हो क्या। जस्तो नेपालमा कम्युनिस्टहरू, कम्युनिस्ट पार्टीमा विभिन्न कम्युनिस्ट पार्टी, जस्तो पुष्पलाल चाहिँ जम्मा चाहिँ आइए मात्रै पढेको मान्छे हुनुभयो, अब कोही कोही एमए पास गरेका पनि भए। त्यसो भएर चाहिँ विभिन्न मान्छेहरूले पुष्पलाल चाहिँ आइए मात्रै पास गरेको छ, उसलाई के नेता मान्ने भन्ने पनि होला एउटा कुरा, इगो प्रब्लम होला।
ए इगो प्रब्लम भयो नेतृत्वमा,
अर्को कुरा के छ भने यिनीहरूले जति एमए पास गरे नि तर किताब लेख्ने त पुष्पलालले गर्नुभयो नि, 32वटा किताब नेपालको बारेमा लेख्ने पहिलो लेखकै उहाँ हो क्या।
उहाँले आफैले लेख्नुभयो।
आफैले लेखेका किताबहरू तपाईँलाई पढ्नुहुन्छ भने पुष्पलाल प्रतिष्ठानले छापेका छन्, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु।
त्यो चाहिँ के सन्दर्भमा ती पुस्तकहरू चाहिँ
होइन, पुस्तकहरू चाहिँ नेपालको इकोनोमीको सन्दर्भमा छ, नेपालको पोलिटिक्सको सम्बन्धमा छ, नेपाली जनआन्दोलनको समीक्षा छ, नेपाल राष्ट्र कसरी रह्यो, नेपाल कसरी आयो, सभ्यता कसरी आयो, नेपाली सभ्यता के हो, यी सबै व्याख्या गरेका छन् उनले है।
अबको यति वर्षमा नेपाललाई यस्तो बनाइनेछ भनेर कुनै परिकल्पना छ त्यो किताबहरूमा?
त्यो सबै छ, त्यो कल्पना छ उनको, हो छ, उनको ती कल्पनाहरू छन् है। त्यसो भएर चाहिँ अब गद्दार त रोमान्स हो क्या, पछि लास्टमा उनीहरू कुरो बुझेनन्, पछि बुझ्दै गए हामीले गल्ती गऱ्यौँ। जस्तो झापामा केही साथीहरूले टाउको काटेर क्रान्ति हुन्थ्यो त हुँदैन थियो नि, तर नहुने रहेछ भन्ने उहाँहरूले महसुस गर्नुभयो होइन। पछि त्यस्तै अब अहिले भनौँ न माओवादी साथीहरू फेरि जानुभयो, युद्ध गर्न जानुभयो, त उहाँले भन्नुभयो है कम्युनिस्ट बन्दुकको नाल, बन्दुक त काङ्ग्रेसले पनि उठायो भने बन्दुक त बेला बेला जसले नै उठाउँछ नि, राष्ट्रवादीले पनि उठाउँछ, कम्युनिस्टले पनि उठाएको छन्, संसारमा छैन र बन्दुक उठाएको। नेल्सन मण्डेलाले बन्दुक उठाएन दक्षिण अफ्रिकामा, तर बन्दुक सबैले उठाएका छन् संसारमा। मात्र एउटा के अरे ब्रिटिसलाई धपाउन भारतमा तपाईँको शान्तिपूर्ण आन्दोलन महात्मा गान्धीले गर्नुभयो, एउटा उदाहरण त्यो भयो। नभए त धेरै जसो मान्छे धेरै जसोमा बन्दुक उठाएको छ। तर मैले भन्न खोजेको कुरा के हो भने नबुझेर त्यो भने हो।
भनेपछि नबुझेर त्यो भनिएको। अब एकछिन है, अहिलेका जुन सत्ताको यो कुर्सीको हानथापमा लोछाचुँडीमा लागिरहेका जीवित नेताहरूमध्ये छ नि, त्यति बेला पुष्पलाललाई नमान्नेहरू अहिले पनि छन्?
अब उनीहरूले बुझे अहिले छ नि त सबै, कसले मानेको थियो र पुष्पलालले पहिले त झापालीहरूले, मैले अघि तपाईँलाई भनिसकेँ, झापालीहरूले चाहिँ बाई बर्थै कम्युनिस्ट पार्टी संशोधनवादीको घरबाट जन्मियो भनेर लेखे त छन् नि त।
जस्तो अहिलेको केपी ओलीकै कुरा गरौँ,
त्यो त झापाली भनेको सिबी मैनाली, माधव नेपाल यिनी होइन त, केपी ओली,
केपी ओलीहरू होइन, माले
माले पार्टी
माले पार्टी यिनी होइन त। अब मोहन विक्रमजी अहिले प्रचण्डजी भनेको मोहन विक्रमजीको चेला त हुन् नि, भनेपछि सबै थिए नि त।
भनेपछि अहिलेका जीवित मोहन विक्रम सिंह,
मोहन विक्रम सिंहको चेला हुन् प्रचण्डजी, त्यो एउटा स्कुल भयो होइन। अब बाँकी स्कुल भनेको अब जस्तो हामी पुष्पलालका अनुयायीहरूले चाहिँ के गर्यौँ भने हामी त्यो अघि उहाँले नाम लिनुभयो बलराम उपाध्यायहरू, साना प्रधानहरू, उनकी श्रीमती होइन, त्यो हाम्रो छुट्टै कम्युनिस्ट पार्टी हो। पछि मनमोहनलाई मिलायौँ हामीले, मार्क्सवादी बन्यो होइन।
मार्क्सवादी बन्यो,
त्यसपछि हामी नेपाली कङ्ग्रेससँग हामीले चाहिँ जसरी पुष्पलालको लाइन हो त्यही लाइनलाई लागू गर्ने भनेर डिबेट गऱ्यौँ नि हामीले। त्यो सबै तपाईँको चाहिँ मदन भण्डारी जब त्यहाँ माले पार्टीमा पुष्पलाल समूह छोडेर गइसकेपछि त्यो पार्टी कब्जा भयो कि त्यहाँ मदन भण्डारीले कब्जा गरिसकेपछि पुष्पलालको लाइन अनुसार नेपाली कङ्ग्रेससँग मिलेर पञ्चायत फाल्ने लाइनमा तिनीहरू आए।
हजुर म ए
त्यस कारण गणेश मानजीले चाहिँ तत्कालीन माले पार्टीको लिडर भेटाइदिए भन्दा म जिउँदैछु, मैले नि भेटाइदिएको मदन भण्डारीलाई, म छँदैछु त यी।
अझ स्पष्ट है, तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी हुनुहुन्थ्यो नि, उहाँ चाहिँ पुष्पलालकै मार्गमा हुनुहुन्थ्यो कि उहाँ पनि पुष्पलाललाई नमान्ने लाइनकै हुनुहुन्थ्यो?
पुष्पलाललाई छोडेर फेरि उहाँ सिबी मैनालीको पार्टी माले पार्टीमा जानुभयो कि
माले पार्टीमै हो नि त, माले पार्टीकै महासचिव हो नि।
ए भनेपछि उहाँहरू पनि नमान्ने होइन अहिलेका जीवित?
उहाँहरू पनि नमान्ने भनेर जानुभयो। तर पछि उहाँले चाहिँ के गर्नुभयो भनेपछि सातौँ उहाँको माले पार्टीको सातौँ बैठकले हामीले गल्ती गरेछौँ, यो चाहिँ व्यक्ति हत्याबाट हुने रहेछ, संयुक्त जनआन्दोलन पुष्पलालको लाइन ठिक रहेछ भनेर पास गर्नुभयो। त्यसैले वाममोर्चा भन्यो क्या पछि, त्यही पुष्पलालको लाइनमा आउनुभयो उहाँहरू।
ए अब जस्तो प्रायः नेपालमा चाहिँ कम्युनिस्ट नेताहरू त धेरै प्रधानमन्त्री भइसके होइन, अघिल्लो अघिल्लो समयमा चाहिँ जो कम्युनिस्ट नेता प्रधानमन्त्री हुनुहुन्थ्यो किर्तिपुरको चम्पादेवी स्थित पुष्पलालको त्यो प्रतिमामा गएर माल्यार्पण गर्ने, हात उठाउने आउने गर्नुहुन्थ्यो। यसपालि केपी ओली त्यहाँ जानु भएन, नजानुको कारण त्यही हो?
अघिल्लो पालि त जानुभएको थियो, खै अब यसपालि चाहिँ उनको च्यासलमै तिनवटा नेताको शालिग बनाएर छ, त्यही गर्नुभयो, उहाँ आउनुभयो भने यसपालि।
ए त्यही नै भयो। हस्, यहाँलाई अघि पुष्पलाललाई जीवित छँदा गद्दार भनेर जुन अपमान गरियो नि, त्यस्तै चाहिँ बीपीको जीवित कार्यकालमा बीपीलाई पनि यो अलि राजासँग घाँटी जोडिएको, यो दरबारसँग ढल्केको भनेर उहाँलाई पनि अपमान गर्ने त्यस्तो कुनै दुष्प्रयास या प्रयास भयो?
होइन, त्यो बीपीको विचार काङ्ग्रेस पार्टीभित्र बीपी कोइरालाको त्यो टावरिङ पर्सनालिटी भएन। काङ्ग्रेस पार्टीभित्र जसरी कम्युनिस्ट पार्टीभित्र अब डेमोक्रेटिक पार्टी त काङ्ग्रेस मात्रै भयो, कम्युनिस्ट पार्टीहरू धेरै भए, त्यहाँ नेतृत्वको प्रतिस्पर्धा भयो, अनि गद्दार भन्ने त्यो चाहिँ त्यो प्रतिस्पर्धा त्यहाँ रह्यो।
ए
नेपाली कङ्ग्रेस पार्टीभित्र बीपीको विचारलाई चुनौती दिने सामर्थ्य भएको नेता पनि कोही पनि थिएन। हालाकि जस्तो जनमतसङ्ग्रहपछि जनमतसङ्ग्रहको नतिजालाई स्वीकार्ने विषयमा पार्टीभित्रै कृष्णप्रसाद भट्टराई, गणेश मान्झीहरूलाई पनि यो नतिजा सबैको प्रेसर चाहिँ नतिजालाई नस्वीकारेर विद्रोहमा जानुपर्छ, त्यसलाई त्यसको विरुद्धमा लड्नै पर्छ भन्ने पक्षधर बहुमत हुँदा हुँदै पनि बीपीले हामीले एउटा डेमोक्रेटिक पद्धतिमा भाग लिइसक्यौँ, नतिजा दिआए, त्यसलाई स्वीकार गर्छ बीपीले भने, एउटा बीपीले भनिसकेपछि सबै त्यसमा नतमस्तक भएर बीपीको पछाडि हिँड्ने। हालाकि बीपीले त्यसै बेला पनि मेरा कुराहरूलाई मेरै साथीहरूले बुझिदिएनन् होइन, त्यो राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आइसकेपछि चाहिँ नि उहाँको पटक पटक त्यो गुनासो व्यक्त त्यस बेलामा उहाँले गर्नुभएको छ। उहाँका राजनीतिक अन्तर्वार्ताहरू, उहाँका विचारहरूमा, उहाँका पुस्तकहरूमा त्यो प्रष्ट रूपमा आउँछ कि मेरा कुरा आफ्नै साथीहरूले पनि बुझिँदैनन् भन्ने कुरो त्यो गुनासो मात्रै भयो।
त्यो चाहिँ गुनासो मात्रै भयो होइन। यस्तो लान्छना चाहिँ
तर त्यसरी बीपीलाई त्यसरी चाहिँ गद्दार भनेर कसैले भन्ने, बीपीलाई गद्दार भन्ने नबुझ्ने, अब अहिले त त्यो पनि करेक्सन हुँदै आयो।
कसैले
बीपीलाई गद्दार, भारतीय दलाल भन्ने त कम्युनिस्ट पार्टीहरूबाटै हुन्थ्यो। अब
कम्युनिस्ट पार्टीले भनेको छैन, माधव भन्छ न,
पञ्चले पनि भने।
पञ्चहरूले त कम्युनिस्ट सबैलाई चाहिँ अत भने चाहिँ पञ्चले त अराष्ट्रिय तत्त्व भइगयो, एउटा किताबमा गयो काङ्ग्रेस कम्युनिस्ट सबै नै पञ्चायत विरोधी चाहिँ त्यो किताबमा त भनेर आलोचना गर्ने स्वाभाविकै रह्यो।
पञ्चले पनि भने, अराष्ट्रिय तत्त्व नै भन्यो,
तर काङ्ग्रेसभित्रै बीपीलाई चुनौती दिने त कोही छँदै थिएन।
कोही देखेन है। जस्तो मैले यसमा चाहिँ एउटा स्मरण गर्न मन लाग्यो कि बीपीको बारेमा, जस्तो बीपीको बारेमा चाहिँ अझ बढी चिन्तन गर्ने समाजवादी विश्लेषक र चिन्तकको रूपमा हामी स्वर्गीय नेता प्रदीप गिरीलाई लिन्थ्यौँ होइन। उहाँले भन्नुभएको थियो कि काङ्ग्रेसकै पहिचान बनेको बीपीलाई बुझ्ने प्रयास अहिले काङ्ग्रेसलाई भएको छैन भनेर उहाँले एउटा कार्यक्रम भन्नुभएको थियो होइन। जसरी ईसा मसिहको उपदेश क्रिस्चियनले बिर्से जस्तै, लेनिनको शिक्षा स्टालिनले बिर्से जस्तै बीपीका कुराहरूसँग अहिलेका काङ्ग्रेसलाई कुनै मतलब छैन, सबै बिर्सिसके। अघि तपाईँले भने जस्तै सत्ता कुर्सी त्यही मात्रै लागिरह्यो भनेको छ नि। के अहिलेको पछिल्लो पुस्ताका काङ्ग्रेसहरू या चाहिँ शेरबहादुर देउवा नै भनौँ, त्यसपछिका अहिलेका शेखर कोइराला अथवा महामन्त्रीहरू गगन थापा या अहिलेका उप प्रधानमन्त्री प्रकाश मान सिंहहरू, उहाँहरूले अहिले के बीपीको चिन्तन र विचारलाई बिर्सेको हो?
बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिलेको काङ्ग्रेसको जीवनमा बीपी कोइरालाको नाम लिनु, कृष्णप्रसाद भट्टराई, गणेश मान्झी, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्यायको बल्ल हिजो महामन्त्रीले अब सूर्यप्रसादको फोटो काङ्ग्रेसको पार्टी कार्यालय राख्ने भनेर बल्ल हिजो महामन्त्रीले फोटो माग्नु भएको छ, म नाम नभनौँ त्यसतर्फ भने होइन, एकजना महामन्त्रीले माग्नुभयो होइन।
महामन्त्री दुईजना त सर, गगन थापा र विश्वप्रकाश।
अब किन त्यसो लडाइँ भइरहेको थियो, सूर्यप्रसाद उपाध्यायमाथि काङ्ग्रेसमा ठुलो अन्याय भएको छ होइन। अब यो सिङ्गो नेपाली राजनीतिलाई रिभिजिट गरेर हेर्न पर्ने, देशलाई केन्द्रबिन्दुमा राखेर अब विचार राजनीति दर्शनभन्दा पनि माथि देश छ, देश कसरी बचाउने, यही गतिमा जाने हो भने देश चाहिँ रहने कि नरहने, हिजो सिक्किमको अवस्था के थियो होइन, त्यो अवस्थातर्फ देश उन्मुख छ। हामी केवल सत्ता केन्द्रित छौँ। नेपाली काङ्ग्रेस बीपीको यी कुराहरूलाई यो अहिलेको 40 वर्ष अहिलेको राजनीतिक पिक्चरलाई बीपीले त्यसमा छर्लङ्ग देख्नु भएको थियो र उहाँले सबै कुरो, त्यस कारणले म बरु प्रजातन्त्र 10 वर्ष ढिलो आओस्, प्रजातन्त्रका लागि प्रजातान्त्रिक शक्तिले लड्ने हो, म कम्युनिस्टसँग मिलेर प्रजातान्त्रिक आन्दोलन लड्दिनँ भने बीपीको क्लियर विचार थियो।
कम्युनिस्टसँग मिलेर चाहिँ के मुलुक कमजोर भएर,
कम्युनिस्ट राष्ट्रवादी शक्ति नै होइन, काङ्ग्रेस राष्ट्रवादी फोर्स नै हो, फोर्स नै कम्युनिस्ट।
तर मुलुकमा गणतन्त्र आयो भन्छ नि, त्यो चाहिँ अहिलेसम्मकै विश्वकै उच्चतम अभ्यासको
के गणतन्त्र त संसारमा होइन, गणतन्त्र आउँदैमा देश सुरक्षित हुन्छ के गणतन्त्र आउँदैमा देश बलियो हुन्छ? गणतन्त्र आउँदैमा प्रजातन्त्र, संसारमा सबभन्दा बढी तानाशाही व्यवस्था गणतान्त्रिक देशहरूमा छन्। गणतन्त्र प्रजातन्त्रको साइनो नै छैन, त्यो छुट्टै कुरा हो होइन। गणतन्त्र भनेको राजाविहीन देश हो, ठिक छ। हामीले बीपीले नेपालको जियो पोलिटिकल सिचुएसनलाई उहाँले अलिकति कोट्याउनु भयो। उहाँमा धेरै प्रजातान्त्रिक धार विचार लोककृष्णजीसँग चाहिँ मिल्छ। उहाँ कम्युनिस्ट पार्टीहरूमा पनि सफ्ट कम्युनिस्ट पार्टी विगतदेखि आउनुभएको अतिवादी कम्युनिस्ट पार्टी धार विचारधाराबाट गाइडेड उहाँ होइन, एउटा असल मार्क्सवादी विचारधारालाई बोक्ने विचार, मार्क्सवादी विचारधारा भन्नु र कम्युनिस्ट भन्नु पनि फरक हो, साम्यवाद भन्नु र कम्युनिस्ट भन्नु पनि फरक हो। तर यहाँ भाष्य यसरी डेभलप गरिएको छ कि त्यो आफ्नो स्वार्थमा काङ्ग्रेसभित्र पनि त्यो भाष्य त्यसरी निर्माण भएको छ। पछिल्लो क्रममा काङ्ग्रेसभित्र अहिले मार्क्सवादी होइन साम्यवादी काङ्ग्रेसीहरू बढी हाबी छन् होइन। त्यो दृष्टिकोणले बीपी कोइरालाको विचार र चिन्तन, बीपीले अब त लड्न भन्नुभयो, बीपीको निधनको लगतैदेखि काङ्ग्रेस र कम्युनिस्ट मिलेर 46 सालको आन्दोलन भयो।
भनेपछि कङ्ग्रेसको पहिचानै जुन बीपी छ नि, बीपीको विचारलाई अहिले
पञ्चायत त फ्याँक्यौँ, तपाईँको 6 सालमा गठन भएको कम्युनिस्ट पार्टीले 15 सालमा भएको निर्वाचनमा मुस्किलले 4 सिट जितेको थियो। त्यो 30 वर्षको पञ्चायती व्यवस्थामा को बिचमा त्यहाँ आएर 46 सालको राजनीतिक परिवर्तनपछि काङ्ग्रेसले कम्युनिस्टलाई रिकग्नाइज गरेको परिणाम 48 सालको निर्वाचनमा काङ्ग्रेस चाहिँ सशक्त कम्युनिस्ट चाहिँ सशक्त प्रतिपक्षहरूमा नेकपा एमाले आयो कि आएन भनेपछि 69 सिट जितेर सशक्त प्रतिपक्षी दलको भूमिकामा आयो भने अहिले त यो गिर्जाबाबुले माले मसाले मण्डले भनेको एउटै हुन् भनेर भाषण गर्दै हुनुहुन्थ्यो। उहाँले शान्ति प्रक्रियामा ल्याउनु भयो, ठुलो योगदान छ, गर्नु थियो, माओवादी हत्या हिंसा थियो, त्यो गरेको गलत हो भन्ने यति औँलो दिए हुन्थ्यो, डुँडोले दिनुभयो। राष्ट्रपति बन्ने लोभमा कृष्ण सिटौला र प्रचण्डले मध्यरातमा लिएर गएको जुनसुकै कागजमा पनि सही गरिदिनु भयो। आज काङ्ग्रेसको यो दुर्दशा छ। नेपालमा सबै कम्युनिस्ट मिल्दाखेरि सबभन्दा सशक्त कम्युनिस्ट पार्टी बलिया छन्। कम्युनिस्ट पार्टी बलियो भनेर प्रजातन्त्र बलियो हुन्छ? प्रजातन्त्र बलियो हुँदैन। प्रजातन्त्र बलियो हुनको लागि प्रजातान्त्रिक शक्तिहरू, प्रजातान्त्रिक इन्स्टिट्युसनहरू, प्रजातान्त्रिक दलहरू बलियो हुनुपर्छ। अब नेपाली कङ्ग्रेसको विकल्पमा
एमाले पनि प्रजातान्त्रिक शक्ति नै होइन?
नेकपा एमाले समहाउ लामो समय अरू दलको तुलनामा संसदीय पद्धतिको अभ्यास गर्यो। समयलाई बुझेर मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्ने, काङ्ग्रेसको प्रजातान्त्रिक समाज भन्छ उस्तै हुन्छ, हामी भिन्न हौँ भने के त भन्दा कुरो सारमा एउटै छ। जब जब भन्नु र काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भन्नु, त्यस कारणले मेरो एउटा मौलिकता छ है भनेर देखाउनलाई, पृथकता देखाउनलाई एउटा ब्रान्डिङ गर्ने कोसिस गर्नुभयो र कम्युनिस्टलाई प्रजातान्त्रिक धारमा ल्याउन कोसिस गर्नुभयो। त्यही कम्युनिस्ट पार्टी फेरि माओवादीसँग एकीकरण गर्न गयो। पार्टी नेकपा एमाले भित्र पनि अब हामीले झन्डा पनि त्याग गर्नुपर्छ र नेपाल कम्युनिस्ट पार्टी भन्ने पनि त्याग गर्नुपर्छ, सोसल डेमोक्रेटिक पार्टी रूपमा उभ्याउनुपर्छ र यसरी अगाडि जानुपर्छ भन्ने विचार पनि जबरजस्त छ। सातौँ महाधिवेशन त्यो विचार आएको, तर त्यो विचारले आकार लिएर पार्टीले झन्डा र विशेष गरी है मेरो जानकारीमा मैले चाहिँ सातौँ महाधिवेशन नेपालगञ्जमा भएको सातौँ महाधिवेशन त्यो जब जो जनताको बहुदलीय जनवाद र
सातौँ होइन पाँचौँ महाधिवेशन रघु पन्तले ल्याएको। त्यो त छैटौँ हो, त्यो छैटौँ महाधिवेशन त हामी ल्याएको
त्यो चाहिँ पाँचौँ महाधिवेशन नेपालगञ्जमा भएको चाहिँ पाँचौँ जनताको बहुदलीय जनवाद र चाहिँ छैटौँ सातौँ महाधिवेशनदेखि चाहिँ नि अब यो पार्टीको नामै चेन्ज गर्नुपर्छ भन्ने विचार चाहिँ नि उठ्यो होइन।
छैटौँ हो नेपालमा जनकपुर।
हजुर,
तर त्यसले मूर्त रूपमा लिन त्यो विचारको बहस अगाडि बढ्न सकेन।
भनेपछि एमाले अझै प्रजातान्त्रिक पार्टी होइन तपाईँको विचारमा चाहिँ?
एमा होइन, कम्युनिस्ट पार्टीहरू कुनै पनि अझै पनि पूर्ण रूपमा कम्युनिस्ट पार्टीहरू चाहिँ प्रजातान्त्रिक हुँदै हुँदैन, तर उनीहरूलाई भन्न आफू टिक्नको लागि म प्रजातन्त्रवादी हुँ, म प्रेस स्वतन्त्रता पनि मान्छु, स्वतन्त्र न्यायालय, संसारका कम्युनिस्ट शासन भएका देशमा बहुदलीय शासन पद्धति कहाँ छ मलाई देखायो, स्वतन्त्र न्याय पद्धति कहाँ छ, स्वतन्त्र प्रेस कहाँ छ? चिनमा अहिले कम्युनिस्ट पार्टी बाहेक अर्को पार्टी त्यहाँ खुल्छ, त्यहाँ कुनै एनजिओ खोल्छ, कुनै तपाईँको चाहिँ उहाँले अहिले चाहिँ पुष्पलाल स्मृति प्रतिष्ठान भने जस्तै अर्को कुनै प्रतिष्ठान खोलेर कोही व्यक्तिले त्यहाँ लिडरसिप लिन सक्छ?
तर नेपालमा त छ नि।
सक्दैन। भनेपछि त्यहाँ चाहिँ त्यो प्रजातान्त्रिक मूल्य मान्यता, स्वतन्त्र प्रेस यसरी बोल्न पाउने अधिकार, सङ्घ सङ्गठन खोल्न पाउने अधिकार कम्युनिस्ट पद्धतिमा उनीहरू त एकदलीय जनवादी सत्ता हो कम्युनिस्टको।
हस्, अहिले तपाईँले यो अभिव्यक्त चाहिँ कम्युनिस्ट पार्टीको अलिक बढी नै कटाक्ष जस्तो देख्यो, के बीपीकै लाइनमा हो तपाईँको यो भनाइ?
कटाक्ष होइन, रियालिटी हो।
ल ल होइन, त्यो त अलिकति उहाँको अलि हाम्रो लोकेशजी अलिकति फोबिया रहेछ भन्ने मैले बुझेँ।
यहाँ निकै हाँस्नुभयो, मुसु मुसु हाँस्नुभयो, अलि बढी भावुक
तर होइन त्यो होइन होइन त्यसो होइन।
त्यो फोबिया होइन, रियालिटी हो, स्वीकार्नुहोस्।
कम्युनिस्टदेखि।
संसारमा तपाईँले भन्यो भने तानाशाह डेमोक्रेटिक पार्टी कति तानाशाह छन्, इजिप्टको होस्नी मुबारक के हो, त्यसरी नगर्नुहोस् न तपाईँ। कम्युनिस्ट हुँदैमा डेमोक्रेटिक हुँदैन भन्ने होइन। संसारमा कम्युनिस्ट पार्टी, फ्रान्समा अहिले कम्युनिस्ट पार्टी अहिले वामपन्थीहरूले जितेका छन्, तिनीहरूलाई कम्युनिस्ट पार्टी र सोसियलिस्टहरू मिलेर अहिले सरकार बनाउँदैछन्। त्यसो होइन, त्यो त डेमोक्रेसीका आधारभूत तत्त्वलाई चाहिँ मान्ने कि नमान्ने भन्ने कुरा हो। नेपाल कम्युनिस्ट पार्टीले त पुष्पलाल लेखेको घोषणापत्रै भन्नुहोस् न, अहिले प्रेस फ्रिडमदेखि तपाईँको चाहिँ न्यायालयको स्वतन्त्रता सबै त्यसमा छ त। त्यसैको आधारलाई नै मदन भण्डारीले के, मदन भण्डारी के देउता हो र? कम्युनिस्ट पार्टीको घोषणापत्र नपढिकन उनले जनता बदलो जनमत ल्याएको त होइन नि। ऊ त पनि पुष्पलालको कार्यकर्ता हो नि त मदन भण्डारी पनि।
एमाले प्रजातान्त्रिक पार्टी हो भन्ने कुरा चाहिँ पछि प्रधानमन्त्री केपी ओलीले, मैले त्यही भन्न खोजेको, जस्तो पछिल्लो समय संसदमा विश्वासको मत लिँदा केपी शर्मा ओलीले हामीले नै प्रजातन्त्र ल्याएको हो, हामी प्रजातन्त्रवादी हौँ, प्रजातन्त्र ल्याउँदाखेरि काहीँ सडकमा नदेखेका र आन्दोलनमा नहोमेकालाई
त्यो किन होइन? होइन, कम्युनिस्ट पार्टी नै प्रजातान्त्रिक पार्टी हो नि, किन होइन? हो त्यो पाउनु
अहिले त प्रजातन्त्र पनि अहिले त
चिन्ता नगर भनेर उहाँले आश्वस्त पार्दै हुनुहुन्थ्यो कि
होइन
प्रजातन्त्र भन्नु हो नि, त्यो त प्रतिगामी हो। अहिले त लोकतन्त्र भन्नुपर्छ होइन।
लोकतन्त्रै गणतन्त्रै भन्नु पर्ला नि,
बीपी र गणेशमान कृष्णप्रसाद भट्टराईको नाम लिँदा पनि
होइन, एउटै त हो नि, प्रजातन्त्र लोकतन्त्र भनेको एउटै हो कि?
एउटै नै हो।
त्यो भाषा त्यो होइन, त्यो त तपाईँले भन्यो प्रजातन्त्र भनेकै के एउटै त हो नि,
अहिलेका कम्युनिस्ट पार्टीहरू के क्रमशः प्रजातान्त्रिक
होइन प्रजातान्त्रिक नै हो नि, किन होइन?
सुरुदेखि नै?
तपाईँले सुरुदेखि नै हो नि, तपाईँले सुरुदेखि नै आन्दोलन सँगसँगै आएका छन्, 17 सालको काण्डको विरोध गरेका छन्, सँगसँगै आन्दोलन गरेका छन्, गएका छन्, सङ्गठन गरेका छन्, होइन?
जन्म सङ्ग्रहमा पहेँलोमा सहयोग गरेका छन्,
होइन, पहिलोमा के एक थरीले गरे? तपाईँ जनमत सङ्ग्रहमा धेरै कम्युनिस्ट पार्टीले निलोमा बहुदल हालेका छन्, तपाईँले म हुँ सधैँ छन्, मनमोहनजी हुनुहुन्छ होइन?
हाले त कम्युनिस्टले त हाले त जन्मसँग निर्दलीय पञ्चायत व्यवस्थालाई सहयोग गरे त
कम्युनिस्ट त्यो त अघि मैले भनिसकेँ, ऱ्याडिकालिजम भनेको रोमान्सवाद हो। त्यो सबै कुरा कम्युनिस्ट पार्टीलाई दोष नदिनुहोस् नि तपाईँले। कम्युनिस्ट पार्टीको एक धार त्यो रोमान्सवादका साथीहरूले बुझेनन् कुरा, नबुझ्या हो।
होइन। एउटा सफ्ट होइन,
पुष्पलाललाई पनि गद्दार भने
यदि
तपाईँहरू जस्ता सफ्ट कम्युनिस्ट हुनुहुन्छ, त्यो चाहिँ मार्क्सवादी विचारधाराका पनि हुनुहुन्छ, त्यो त तपाईँलाई स्वीकारे, तपाईँलाई अहिले सम्मानै मैले गरिसकेँ लोककृष्ण भट्टराईजी, किन उत्तेजित हुनुभएको
होइन। तपाईँले एउटा कुरा नि होइन, तपाईँलाई पनि मैले सम्मान गर्छु, किनभने होइन ठिक छ,
यसमा त हामी बाज्नुपर्ने कुरै छैन।
छ?
जस्तो प्रजातन्त्रको लागि चाहिँ कम्युनिस्ट पार्टीहरू पनि प्रजातान्त्रिक हो, कङ्ग्रेसले बोकेको समाजवादी प्रजातान्त्रिक पार्टी कङ्ग्रेसै भनौँ, त्यो पनि प्रजातान्त्रिक हो भने
बाँध्नुपर्ने कुरै छैन।
काङ्ग्रेस त नेपाली देशको त प्रजातान्त्रिक आन्दोलन प्रमुख
बीपीकै पालामा 2004 2007
होइन, बहुदलीय व्यवस्था भनेपछि तपाईँको चाहिँ नेपालको कन्टेस्टमा ऐतिहासिक दुईवटा पार्टी भए, तिनवटा पार्टी थिए वास्तव भन्नुहुन्छ भने, अझ भन्ने भने चारवटा पार्टी थिए प्रचण्ड गोर्खासहित।
अथोरिटी नै काङ्ग्रेस हो।
पहिलो पार्टी त प्रचण्ड गोर्खा हो, दोस्रो पार्टी तपाईँको चाहिँ प्रजा परिषद भयो, तेस्रो नेपाली राष्ट्रिय कांग्रेस, चौथो प्रजातान्त्रिक कांग्रेस र कम्युनिस्ट पार्टी सँगसँगै खुले, र पाँचौँ प्रजातान्त्रिक कांग्रेस र नेपाली राष्ट्रिय कांग्रेस मिलेर तपाईँको चाहिँ नेपाली कांग्रेस बन्यो, हो कि
प्रजा परिषद
ठिक छ, जे कम्युनिस्ट पार्टीहरू प्रजातान्त्रिक हुन् तपाईँको भनाइ भयो होइन?
होइन? त्यसो भएर चाहिँ होइन, बहुदलीय व्यवस्था दुईवटा ऐतिहासिक पार्टी, 17 सालको काण्डको विरोधमा जाने दुईवटा पार्टी भयो नि त। नेपाली कांग्रेस बीपी जेल जानुभयो, मनमोहन पनि जेलै जानुभयो, शम्भुराम पनि जेलै गए, पुष्पलाल प्रवासमा जानुभयो होइन, भनिसकेपछि तुलसीलाल प्रवासमा जानुभयो।
हजुर।
त यी कुराहरू के छन्, दुइटै पार्टी डेमोक्रेटिक पार्टी हुन्, विचार त फरक हुन्छ नि। बीपीले एउटा कुरा विचार राख्नुभयो, त्यही विचारमा एउटै पार्टीमा पुष्पलाल पनि बसेका भइहाल्थ्यो। तर बहुदलीय व्यवस्थामा तर दुइटै पार्टी, मेरो विचारमा त दुइटै पार्टी मिलेर डेमोक्रेसी ल्याएको हुनाले, 46 सालमा ल्याएको हुनाले अब दुइटै पार्टी मिलेर देश निर्माण गर्नुपर्छ।
अब यसमा
तर उहाँले भने जस्तो हामी केमा गयौँ भने सत्ता सङ्घर्षमा गइयो र यहाँको चाहिँ भ्रष्टाचारी तन्त्र जुन तन्त्र छ, जसले उहाँले भन्नुभयो भने दुःख दिएको र किसुनजी जस्तो सादगी मान्छेलाई दुःख दियो, त्यो तन्त्रले दुःख दियो। मैले भनेर तपाईँ गणेश मान्जी जस्तोलाई पार्टी छोड्नु पर्ने तन्त्रले दुःख दियो नि त, हो त्यो तन्त्रमा लाग्नु भएन, यति कुरा हो।
हस् लोकेश सर, जस्तो पुष्पलाल अब उहाँ पनि प्रजातान्त्रिकै हुनुहुन्थ्यो भन्ने उहाँको दाबी छ, तपाईँ चाहिँ होइन भन्नुहुन्छ होइन?
त्यो उहाँको दाबी हो, उहाँको विचार हो, त्यसलाई उहाँको विचारलाई स्वीकार सम्मान दिउँ न।
होइन, जस्तो पुष्पलाललाई पनि इतिहास हेर्दाखेरि छ नि, उहाँ पनि पहिला चाहिँ बीपीसँगै सहकार्य गर्नुहुन्थ्यो, उहाँ पनि काङ्ग्रेसकै पार्टीसँग संस्थापकै हुनुहुन्थ्यो भन्ने छ नि, उहाँ पछि चाहिँ
काङ्ग्रेस संस्थापकै हो नि,
संस्थापक मात्र होइन, संस्थापक कार्यवाहक सभापति बीपी कोइराला हो। 2000 नेपाली राष्ट्रिय काङ्ग्रेस।
होइन बीपी त हो,
होइन बीपी त भन्नुभयो, पुष्पलालको कुरा जोड्दैछु।
पुष्पलाल राष्ट्रिय काङ्ग्रेस उहाँ पनि हो,
ए पुष्पलाल त काङ्ग्रेसको पार्टी कार्यालयमा सचिवै हुनुहुन्थ्यो, कार्यालय
पुष्पलाल पनि काङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो होइन?
हो त संस्थापक सदस्य हो, पार्टी कार्यालय सचिव हो, केन्द्रीय कार्यालय सचिव हो क्या,
सचिवै, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा सचिव हुनुहुन्थ्यो पुष्पलाल,
भनेपछि बीपी अध्यक्ष हुँदाखेरि
केन्द्रीय सदस्य पनि हो, केन्द्रीय बीपी अध्यक्ष, कार्यवाहक अध्यक्ष हुँदाखेरि दिल्ली रमण रेग्मी अध्यक्ष, टङ्क प्रसादलाई मानार्थ अध्यक्ष होइन,
वहीँ बनारसमा।
हजुर,
अनि बीपी र दिल्ली रमण रेग्मी, बीपी जेल पर्दाखेरि दिल्ली रमणलाई कार्यवाहक दिएको थियो, बीपी सभापति नै हो,
त्यति बेला चाहिँ पुष्पलाल सचिव हुनुहुन्थ्यो
केन्द्रीय कार्यालयको सचिव
कार्य समितिको सचिव होइन, कार्यालयको सचिव क्या है,
कार्यालयको चाहिँ।
होइन, केन्द्रीय कार्य समितिकै सचिव हो, महासचिव किसुनजी हो।
कार्यालय सचिव।
अब त पुरुषोत्तम दाईको इतिहास पढ्नु नि त्यसैमा छ।
ए
पढाएको छ
कति समय चाहिँ उहाँ बीपीसँग चाहिँ काङ्ग्रेस पार्टीमै रहनुभएछ? उहाँ
उहाँ 6 सालमा बीपी र दिल्ली रमण रेग्मी र बीपीको बिचमा जुन
त कम्युनिस्ट पार्टी खोल्नुभयो, 4 सालमा काङ्ग्रेस पार्टी स्थापना भयो,
3 सालमा भयो काङ्ग्रेस।
झगडा भएपछि उहाँले के लेख्नु भएको छ पुष्पलालले भने, बीपी र दिल्ली रमणको बिचमा को नेता बन्ने भन्ने कुरा कन्ट्राडिक्सन भयो, तपाईँहरू मिल्नुहोस् भनेर मैले 13 दिन अनसन बसेँ र उहाँहरू नमिलिसकेपछि म चाहिँ अर्कै बाटो खोजेँ।
3 सालमा होइन?
मलाई नृपेन्द्र चक्रवर्ती भेट भयो, उहाँले चाहिँ कम्युनिस्ट पार्टी मार्क्सवादतिर तान्नुभयो। दार्जिलिङमा रत्नबलाल ब्राह्मण भन्ने थिए, उनले पनि त्यति बेला चाहिँ कम्युनिस्ट पार्टी अफ इन्डियाको चाहिँ तत्कालीन सांसद रहेछन् त्यहाँ नेपाली, र उनले चाहिँ मलाई कम्युनिस्ट पार्टी स्थापना गर्न प्रेरणा दिएर म कम्युनिस्ट पार्टीतिर लागेँ भन्नुभएको छ उहाँले।
ए भनेपछि कङ्ग्रेसभित्र गुटहरू देखिन थाल्यो, मिल्नुहोस् भन्दा नमानेपछि उहाँहरू चाहिँ कम्युनिस्ट पार्टी खोल्नलाई
होइन, पार्टी नै खोल्नु थियो भने त अर्को प्रजातान्त्रिक पार्टी पनि खोल्न सकिन्थ्यो, त्यस बेला पनि स्वर्ण शमशेरले खोल्न सकिन्थ्यो।
त्यति बेला वेब त कम्युनिस्ट पार्टीको रहेछ नि त, सोभियत सङ्घ
ए
अब संसार कम्युनिस्ट पार्टीको थियो आकर्षण थियो, युवा थियो, जोस जाँगर थियो, त्यसबाट अब कम्युनिस्ट पार्टी चाहिँ अब चाहिँ भन्दा क्रान्तिकारी एउटा धारतिर उहाँ लाग्नुभयो होइन।
थियो, अब जोस जाँगर थियो, हो इन्डियामा पनि अब त्यो वेब थियो।
हजुर
अब बीपीमा पनि बीपी आफै पनि पहिला म चाहिँ मार्क्सवादी युवा अवस्थामा जोस हुँदा
बीपी त पहिला त बीपी इन्डियाको कम्युनिस्ट पार्टीको सदस्य हो नि बीपी,
ए
भनेर भन्नुभएको छ होइन।
बीपी पनि हो, गिर्जा पनि हो।
उहाँ पनि अब त्यो अब मनमोहन अधिकारी आफै काङ्ग्रेसमा हो होइन,
मनमोहन त कम्युनिस्ट हुन् पहिलेदेखि नै, काङ्ग्रेस होइन,
उहाँ पनि सुरुमा काममा उहाँले आफूलाई त्यो म त मनमोहन अधिकारी होइन होइन मनमोहन
तपाईँ फेरि सबैलाई काङ्ग्रेस दिनुहुँदो रहेछ।
होइन काङ्ग्रेस
अधिकारीसँग त म आफै म मेरो राम्रो चिन्जानै थियो, हेटौँडाबाट भएको थिएँ प्रारम्भिक जीवनमा होइन।
होइन, उहाँ होइन, होइन त्यो त होइन, उहाँ सुरुदेखि नै भारतीय कम्युनिस्ट पार्टीको सदस्य हुनुभयो उहाँ।
ए
तपाईँको चाहिँ नि होइन बीपी कोइरालासँग अब स्थानीयता
अलिक ग्याप बढी भयो जस्तो।
बीपी र चाहिँ मनमोहन अधिकारी चाहिँ दुइटै भारतीय कम्युनिस्ट पार्टीको सदस्य हो क्या।
नेतृत्व पनि बीपीसँगको त अब चाहिँ दाजुभाइ नै भए
ए मनमोहन र भरतमोहन
बीपी कोइराला भारतीय कम्युनिस्ट पार्टीको सदस्य हुनुभएको छ।
होइन। त्यो दृष्टिकोण
पछि जयप्रकाश नारायणले तपाईँ समाजवादी हारमा आउनुहोस् भनेपछि उहाँले पार्टी अर्कै गर्नुभयो, त्यो त आफैले भन्नुभएको छ।
उहाँले चाहिँ किन कम्युनिस्ट त्यागेर काङ्ग्रेस खोल्नुभएछ बीपीले, तपाईँको बुझाइमा चाहिँ?
कसले? त्यति बेलाको वेब हो नि लिडरहरू, महात्मा गान्धीले अथवा बीपी त अब कृष्णप्रसाद कोइरालाको छोरो नि त,
भारतीय स्वतन्त्रता सङ्ग्राममा उहाँहरू अग्रणी होइन।
कृष्णप्रसाद कोइरालाको छोरो, कृष्णप्रसाद कोइराला र गान्धीको नजिकको सम्बन्ध होइन, जयप्रकाश नारायण को चाहिँ अब कृष्णप्रसाद कोइरालासँग सम्बन्ध, बीपी जन्मिएकै सहरसामा हो, इन्डियामा हो, त्यसो भएर
हजुर, अब एउटा तपाईँलाई चाहिँ लास्टमा हामी चाहिँ जस्तो उहाँले अघि नै भन्नुभयो, जब काङ्ग्रेस चाहिँ कम्युनिस्टसँग मिल्यो नेपालको राष्ट्रियता कमजोर भयो, र व्यवस्था पनि धर्मला छ, अब हामी भूतपूर्व नेपाली हुने हो कि भनेर उहाँलाई चिन्ता छ होइन। तपाईँलाई के लाग्छ, पुष्पलालले जुन सिद्धान्त बोकिरहनु भएको थियो देशमा प्रजातन्त्रकै भनौँ, त्यो सिद्धान्त अनुसार अहिलेका कम्युनिस्ट पार्टीहरू रहेका छन् या छैनन् र तपाईँको विचारमा अहिलेको यो कम्युनिस्ट नेतृत्वको सत्ता कब्जाले मुलुक बलियो छ कि कमजोर छ?
होइन, त्यो त अब व्यक्तिमा भर पर्ने, मैले अघि तपाईँलाई भनिसकेँ होइन।
असर त राष्ट्रलाई पर्यो नि, जनतालाई पर्यो।
अब होइन, असर राख्दैन। उहाँले भने जस्तो संसारमा गणतन्त्र आएपछि राष्ट्र जान्छ भन्ने कुरो चाहिँ त्यो होइन। संसारमा गणतन्त्र आएका देशहरूमा के फ्रान्समा चाहिँ राष्ट्र गयो, फ्रान्सको राष्ट्रियता गयो होइन। त्यसले गर्दा होइन, अपव्याख्या होइन, म त अब होइन, मेरो भनाइ चाहिँ
मैले त्यसरी भनेकै थिएन, तपाईँले अपव्याख्या गर्नुभयो फेरि।
नेपालको सन्दर्भमा चाहिँ अहिले कमजोर छ कि बलियो छ,
नेपालको सन्दर्भमा अघि है, अहिले अब त्यो त हामी सबैले बलियो बनाए बलियो हुन्छ, कमजोर बनाए कमजोर हुन्छ होइन।
के बनिरहेछ अहिले?
अहिले त कमजोर छ। किन कमजोर छ भने तपाईँले जब आर्थिक सुधार सिस्टमलाई अगाडि लानु त गरिब जनताको सेवा आर्थिक सुधार गर्नु पऱ्यो नि त। जस्तो बीपीले 2015 सालमा तपाईँको चाहिँ आफू प्रधानमन्त्री हुँदा चाहिँ सम्पूर्ण वन जङ्गल राष्ट्रियकरण गर्नुभयो, सम्पूर्ण चाहिँ तपाईँको जमिनदारको जमिनलाई चाहिँ तपाईँको चाहिँ
गणतन्त्र
भूमि सुधार कार्यक्रम भूमि
राज्यबाट लिने भूमि सुधार कार्यक्रम ल्याउनु भयो, अनि वीरता उन्मूलन गर्नुभयो। भनेपछि प्रगतिशील काम गरे होइन त। जस्तो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि वृद्ध भत्ता विधवा भत्तादेखि गाउँ गाउँमा चाहिँ विकास गर्ने कुलो खन्ने कार्यक्रम लिएर आउनुभयो भनेपछि। तर अहिलेका प्रधानमन्त्रीहरूले, म भन्दैछु नि, अहिलेका कम्युनिस्ट पार्टीका 6वटा प्रधानमन्त्री मध्येमा नाम लिने भनेको त मनमोहनको मात्रै हो। अहिले अरूले के गरेर के लिने त, उहाँले के गर्नुभएको छ लिने
केपी ओलीको नलिने, आफूलाई महेन्द्रसँग दाँच्नुहुन्छ उहाँ,
होइन। अहिले दाँतै जानु होला, अब के काम गरेर देखाउनु पऱ्यो नि त
46 सालको राजनीति
त्यही हुटुटीले त अहिले चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँ।
होइन। ठिक छ, बन्नुभयो, अब काम गरेर देखाउनु, सुधार गरेर देखाउनु भयो भने त ठिकै छ। शेरबहादुरजीले पनि भोलि गर्नु होला।
कमजोर मुलुकलाई बलियो बनाउनु होला होइन।
बलियो बनाउनु त हामी सबै लाग्नु पऱ्यो नि।
तपाईँ केही देख्नुहुन्छ अबको यो नेतृत्वमा मुलुक बलियो हुन्छ, मुलुक सशक्त हुन्छ, आर्थिक क्रान्ति आउँछ,
म 46 सालको राजनीति परिवर्तनपछि आल भ्रष्टाचार नगर्ने स्वच्छ छवि भएका कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र सुशील समहाउ सुशील कोइराला बाहेक, सुशील कोइरालाका कतिपय खराब खराब असल सबैका हुन्छन्, तर यी तिनवटा प्रधानमन्त्री बाहेक कोही भ्रष्टाचारको आरोपबाट मुक्त छैनन्।
यही दुईवटा हो। सुशील कोइराला अघि नाम लिएन है, सुशील चाहिँ हो।
तर मुलुकलाई खुला अर्थतन्त्रमा लगेर
म एमाले, म सुन्नुहोस्, म एमाले अहिलेको चाहिँ प्रधानमन्त्री प्रचण्ड गएर ओली हुँदैमा अथवा ओली हटेर फेरि भोलि शेरबहादुर देउवा हुँदैन। यही प्रणाली, यही शैली, यही ढङ्गले जाँदाखेरि देश सङ्कटतर्फै उन्मुख हुन्छ। देश र जनताले परिवर्तनको अनुभूति गर्न पाउन्नन् भन्ने कुरामा म ढुक्क छु।
हजुर
म नेपाली कङ्ग्रेसको कार्यकर्ता छु। बीपी कोइरालाको चाहिँ 42औँ स्मृति दिवसमा तपाईँ र हामी यहाँ संवाद गरिरहेका छौँ। बीपी कोइरालाले त्यसै खालि एउटा सानो कुरोमा उठ्याएर हुँदैन। यो साउथ एसियामा अब साना राष्ट्रहरूको अस्तित्व सङ्कटमा छन् होइन। सोभियत सङ्घले अफगानिस्तानमाथिको चाहिँ हस्तक्षेप, धेरै अगाडि टिबेटलाई चाइनाले गाभिसकेको थियो, सिक्किम गाभियो, स्वतन्त्र देश इस्ट टिमोरलाई इन्डोनेसियाले गाभ्यो। अस्थिर अवस्थामा अब बीपी पहिला राष्ट्रियतामाथि त्यति गम्भीर हुनुहुन्थेन। उहाँ जनअधिकार, उहाँ आफैले भन्नुभएको छ, म जनअधिकारका तर्फ मात्रै, म राष्ट्र सङ्कट छ तर्फ छ भन्ने देख्नु भएन। त्यस कारणले मैले अघि 16 वर्ष भनेको त्यो जसरी महात्मा के अरे भगवान् गौतम बुद्ध एकैचोटि बुद्धत्व प्राप्त गरेका होइन नि, शिशु सिद्धार्थ, राजकुमार सिद्धार्थ, युवराज सिद्धार्थ विवाह गरिसकेपछि उहाँले राजपाट छोडेर गइसकेपछि लामो समय हन्डर खाएर धेरै तपस्या गरेपछि बल्ल उहाँले ज्ञान प्राप्त गर्नु, बुद्धत्व प्राप्त गरे। जस्तै बीपीको सिङ्गो जीवनलाई 7 सालको क्रान्तिको बीपी छुट्टै हो, प्रधानमन्त्री बीपी छुट्टै हो, साहित्यकार बीपी छुट्टै हो, जेल बस्या बीपी छुट्टै हो। भारतमा निर्वासनमा बसेर त्यो 8 वर्ष जेल बसेर निर्वासनबाट बसेर त्यो आएको त्यो बुद्धत्व प्राप्त गरेको राजनीतिमा विरुद्ध गरेको बीपीले अब यो देश सङ्कटमा, त्यस कारणले म प्रजातन्त्रको लागि मेरो राजासँग लडाइँ जीवितै छ, राष्ट्रियताको सवालमा मेरो र राजाको घाँटी जोडिएको छ भनेको। तर त्यो मर्मलाई राजाले पनि बुझेनन्, त्यो मर्मलाई त्यस पछाडिका अब उहाँहरूले त के बुझ्नु, त्यस पछाडिका काङ्ग्रेसले बुझेन भने अरूले त के बुझ्नु भने आज देशको दुर्दशा हुनुको कारण चाहिँ नि बीपी कोइराला विचार र चिन्तनलाई नबुझेका कारणले आज देश डुब्दैछ, देश सङ्कटतर्फ उन्मुख छ, देशको राष्ट्रियता नै सङ्कटतर्फ उन्मुख छ।
उहाँले धेरै बुझ्नु भएको छ।
यो कुराबाट गदगद हुँदै यहाँका सबै राजनीतिक शक्तिले पुरानो शक्ति संविधान निर्माण गर्ने बेलामा नेपाल निर्माण गर्ने पुरानो शक्तिले राज संस्थालाई पनि पाखा लाएर बरु 46 सालको संविधान राजा आधुनिक शक्ति काङ्ग्रेस र कम्युनिस्टको साझा सहमतिको दस्तावेज थियो, त्यो सुन्दर दस्तावेज थियो। संविधान सभा संविधान बनाउने नाममा संविधान निर्माण गर्ने भोट त हामीले संविधान सभा हामीले गठन गर्ने भोट हालेर, तर त्यो संविधानले नेपाली जनताको कुरो सुनेन। त्यो संविधान सभा र शान्ति प्रक्रियालाई सहयोग गर्ने, स्पोन्सर गर्ने विदेशी कुरा हामीले बढी सुन्यौँ, उनका बढी कुरा सुन्नु पर्यो। त्यस कारण यो संविधानमा आम नेपाली जनताको भावना पनि छैन, गणेशमान पनि देखिँदैन, किसुनजी पनि देखिँदैन, सूर्य के अरे हाम्रो पुष्पलालजी मनमोहनजीहरू पनि त्यहाँ देखिनुहुन्न।
मनमोहन,
यो केवल यो चाहिँ यो संविधानले देश जोड्दैन। त्यस कारणले
तपाईँलाई त यो भनिरहँदा छ नि, फेरि अलिक प्रतिगामी काङ्ग्रेसको नेता भन्ला नि, किन पटक पटक पराजित भयो भने त
मलाई कसैले प्रतिगामी भनुन्, मलाई परम्परावादी भनुन्, त्यसमा मलाई कुनै परवाह छैन। म राष्ट्रवादी हुँ, देशवादी हुँ, नेपालवादी हुँ।
तपाईँ यस्तै अडान लिनुहुँदो रहेछ, त्यही भएर मतदाताले हराइरहन्छन् भनेर फेरि।
हराउने त आफ्नै नेताले हराएको, आफ्नै नेताले चाहिँ म आफ्नै नेताले विरोधीलाई सघाएको, अनि के गर्ने?
हस्, यसमा फेरि आउँछ।
ठिक छ। अब एउटा भन्नुहोस्।
एउटा कुरा चाहिँ छ नि, तपाईँले भन्नु होला,
घात प्रतिघात अन्तर्घात त्यो त मैले कि किसुनजीले सहनु हो कि मैले सहेको छु काङ्ग्रेसमा।
ल ठिक छ, ठिक छ।
तपाईँमाथि घातै घात भयो काङ्ग्रेसबाटै, कम्युनिस्टले होइन।
घातै घात। कम्युनिस्टले त अब मलाई किन घात गर्नु?
हस्, यहाँ
कम्युनिस्ट प्रतिष्ठा गरेर कम्युनिस्टसँग हार्दा विचारै फरकसँग लड्दा मजा आउँछ नि।
अब यहाँ पुष्पलालसँग पनि बीपीसँग पनि अन्तरङ्ग सम्बन्ध पनि भएको, भेटघाट पनि भएको होइन।
हो
यहाँलाई चाहिँ अहिले हामी समयको अन्त्यमा पनि भएर पुष्पलालले भनेको त्यस्तो जुन भनाइ छ जो चाहिँ अहिले पनि मननयोग्य छ, अरूलाई पनि अनुकरणीय हुन सकोस्, त्यो यादगार त्यो भनाइहरू।
हो हो। उहाँले के भन्नुभएको छ भने नीति प्रधान हुनुपर्छ, नेता प्रधान होइन भन्ने छ उहाँको भनाइ। उहाँ जहिले पनि नीतिको पक्षमा लड्नुभयो, कम्युनिस्ट नेता होइन, नेता चाहिँ नीतिमा नेता चल्नुपर्छ, सिस्टममा चल्नुपर्छ भन्ने उहाँको भनाइ हो।
नीति प्रधान हुनुपर्छ, नेता होइन। अहिले हाम्रो चाहिँ हजुर
र राष्ट्रियता भनेको तपाईँको चाहिँ लाखौँ लाख झुपडीको एकता राष्ट्रिय, तिनको हक हित जनवाद हो। लाखौँ लाख हाम्रा झुपडीहरू छन् नि, ती झुपडी नै राष्ट्रियता हो क्या।
झुप्पडीको एकता, ए
मतलब राजा नै राष्ट्रियता हो भन्ने जुन हिजो पञ्चायतले लगाएको, राजा महेन्द्रले लगाएको जुन नारा हो, त्यो नारा चाहिँ उहाँले मान्नु भएन होइन।
हजुर त्यो एउटा भयो होइन।
सुन्नुहोस् एउटा कुरा है। अर्को कुरा के छ भनेपछि तपाईँको चाहिँ त्यो राष्ट्रियता, त्यो जनवादलाई हामीले अगाडि लाने हो, सँगसँगै लिएर जाने हो। उहाँसँग म सहमत छु राष्ट्रियताको सवालमा होइन। पुष्पलाल पनि त्यही लडाइँ लडे हो, राष्ट्रियता राष्ट्र बचाउनुपर्छ र राष्ट्र रहे नै प्रजातन्त्र आउँछ, त्यो कुरो छुट्टै हो, प्रजातन्त्र समाजवाद। तर त्यो सिस्टमले इकोनोमिक डेभलपमेन्ट गरेर गएन भने त्यो सिस्टम टिक्दैन। त्यसो भएर अहिले चाहिँ हामीले गर्ने उहाँहरू दुईजनालाई सम्झिने हो भने मेरो सुझाव के छ भने हामी सबै लागेर एउटा ठुलो एउटा यस्तो खालको मुभमेन्ट सिर्जना गरौँ जसले यहाँका दलहरू बाध्य भएर राष्ट्रियता र जनतन्त्र सुदृढ गर्न, भ्रष्टाचार नियन्त्रण गर्न सकुन्, तिनलाई बाध्य पारौँ।
हस्
आजको यो दुईजनालाई सम्झिँदाखेरि मेरो चाहिँ त्यही अनुरोध छ।
हस्, यहाँले अघि भन्दै हुनुहुन्थ्यो पुष्पलालको चाहिँ 23वटा जति त किताबै प्रकाशित छ भनेर होइन।
छन् छन्
अब बीपीको पनि हेर्दाखेरि चाहिँ 1.5 दर्जनभन्दा बढी त उहाँको कृति नै सार्वजनिक छन् होइन। उहाँको धेरै चाहिँ अलि लोकप्रिय पनि छन्, चाहे साहित्यको, चाहे राजनीतिको, चाहे आफ्नो जीवनको होइन, आत्मवृत्तान्तहरू। यहाँलाई बीपीको चाहिँ एकदमै यादगार भनाइहरू कुनै छ जसले चाहिँ पछिल्ला पुस्ता र अहिलेका पुस्तालाई पनि त्यसले अलिकति हुन्छ नि मुटुमा छोस्, अलि राष्ट्रियताप्रति या प्रजातन्त्रप्रति
अहिले बीपीको सबैभन्दा यादगार, अघि नै मैले बीपीको सबैभन्दा यादगार भनेको नेपालको कन्टेक्समा नेपालको जियो पोलिटिकल सिचुएसन बुझेर सबै उत्तरतिर कम्युनिस्ट देश चिन छ, विशाल देश भारत छ होइन।
अलिक कोटेसन टाइपको हुन्छ नि।
कोटेसन टाइपमा भन्दा राजा भएन भने देश रहँदैन, योभन्दा ठुलो मार्मिक कुरो के हुन्छ? यो देश बच्दैन, राजा भएन भने देश रहँदैन। उहाँको अन्तिम निष्कर्ष यही हो।
ओहो, अहिलेको यत्रो कम्युनिस्टको जगजगी भयो होला, फेरि तपाईँ राजालाई नै बिउताउने कुरा गर्दै हुनुहुन्छ।
म राजालाई नेपाली जनताले फाले पनि होइन, कम्युनिस्टले क्रान्ति गरेर फाले पनि होइन,
राजा खै
कसले फ्याल्यो त?
राजा फालेको चाहिँ नि विदेशीले फाले, हामीले चाहिँ बोक्यौँ उनीहरूका एजेन्डा
गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेपछि फालेको त हो नि, काङ्ग्रेसकै नेता हो उहाँ।
होइन। त्यही गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बन्ने उहाँहरूले सपना दिए, तपाईँ नै हो फाट्या जुत्ता म लाउने हो, प्रचण्डले लिएर गएर भनिदियो फाट्या जुत्ता नयाँ जुत्ता लाउने नाममा म अब प्रथम राष्ट्रपति हुने नाममा नेपालमा गणतन्त्र आएको, नेपाली जनताले भोट हालेर राजतन्त्र आएको, नेपाली जनताले भोट हालेर यो चाहिँ सङ्घीयता आएको, नेपाली जनताले भोट हालेर धर्मनिरपेक्षता भएको हो, केही पनि
होइन, ठिक छ,
मलाई चाहिँ बीपीको एउटा भनाइ
होइन। मध्यरातमा
होइन संविधान
चाहिँ मलाई अझ अझ टची लागेको के, हरेकको घर एउटा घर होस्, हरेकको घरमा एउटा दुनो गाई होस्, हरेकको घरमा एक हल गोरु होस्, किसानको
किसानको पुष्पलालले
त्यो चाहिँ समाज बीपी कोइरालाको
सन्दर्भ
झोपडीको एकता भने जस्तै कि गरिब किसानको फोटो राख्ने बीपीको,
बीपी होइन, त्यो मैले किन त्यसमा जोडेँ, त्यो बीपी कोइरालाको समाजवादी दृष्टिकोण अन्तर्गत बीपीले भन्नुभएको, बीपीले योजना आयोगमा होइन, योजना आयोगको
किसानको फोटो
किसानको फोटो राखेर
पिछा एउटा चाहिँ हलो जोतेको तस्बिर होस्, सबै नेपाल भनेपछि सबैलाई एउटा समान मध्यमवर्गीय आर्थिक उन्नतिमा सबैलाई खाना भयो, कोही बिरामी पर्दा औषधि मूलो गर्न सकोस्, सबै घरमा गाई होस्।
हो, त्यही हो।
अब अहिले भनेर त तपाईँको भने त आधुनिकरण हुन्थ्यो होला।
त्यसको आधुनिकीकरणमा ढाल्न सकिन्छ त्यसलाई।
अब अहिले सबैले त अब अहिले मोबाइलको यो टेक्नोलोजी हो, सबैलाई सबै घरमा ट्र्याक्टर आउँथ्यो होला त्यो ब्याग।
हलोको ठाउँमा ट्र्याक्टरहरू अरू प्रविधिहरू हुनसक्छ।
तर सार चाहिँ के छ भने उहाँको चाहिँ प्रजातान्त्रिक समाजवाद हो आर्थिक दृष्टिकोण, उहाँहरूको चाहिँ समाजवाद साम्यवादी विचारधारा भयो, त्यहाँ चाहिँ राजनीतिक अधिकार चाहिँ हुँदैन, आर्थिक समानताको कुरा मात्रै गर्छ मार्क्सवादले, कम्युनिजमले त्यही गर्छ। त्यस कारणले चाहिँ बीपीले चाहिँ प्रजातन्त्र बिना चाहिँ उहाँले आर्थिक विकास हुँदैन, त्यस कारणले प्रजातान्त्रिक समाजवाद त हुँदै हो। तर सबभन्दा राष्ट्रियताको सबभन्दा देश बाँचेन अनि समाजवादका पनि कुरा हुन्छ, अधिकारका पनि कुरा हुन्छ।
राजा बिना देश रहँदैन।
यो नेपाल यस्तो सिचुएसनमा छ बिना राजा यो देश रहँदैन भन्ने चाहिँ उहाँको चाहिँ सारो जीवनको अन्तिम ध्येय त्यही थियो।
हस्,
खै त्यो त मैले बुझिनँ है लास्टमा।
तपाईँले नबुझ्नु तपाईँको समस्या हो।
होइन ठिक छ, तर अहिले राजा तपाईँको कुरा ठिक छ। राजा अब अहिलेको राजा को राजा त तपाईँले त्यसै भन्नु पऱ्यो नि त, कि वीरेन्द्रको लिगेसी हुनु पऱ्यो?
अहिले त सयौँ राजा, प्रचण्ड राजा, ज्ञानेन्द्रको ठाउँ
होइन, वीरेन्द्रको लिगेसी हुनु पऱ्यो। राजा ठिक छ कि बीपीले?
अहिलेको को राजा भनेर प्रश्न गर्यो भने त उसले पुष्पलालको उत्तराधिकारी पनि को, बीपीको उत्तराधिकारी को त?
त्यो होइन, त्यसो होइन।
बीपीको पनि काङ्ग्रेसमा उत्तराधिकारी छैन, पुष्पलालको पनि उत्तराधिकारी छैन।
उत्तराधिकारी भने राजालाई राष्ट्रवादी एउटा काम गरेन राजाले, तर राष्ट्रवादी राजा थिए त मारिए, कसले मार्यो त? षड्यन्त्र कसले गर्यो त?
म राष्ट्रवादी राजा मारिए भन्ने कुरामा पनि सहमत छैन।
कम्युनिस्टहरूले भन्छन् होइन?
अब त्यो
राजालाई कसले मार्यो भन्नेमा तपाईँको के?
महेन्द्र जति राष्ट्रवादी कोही पनि थिएन, वीरेन्द्र त त्यो राष्ट्रवादी होइन
वीरेन्द्रले पनि राष्ट्रवादी, वीरेन्द्रले पनि राष्ट्र बेच्छु त भनेन नि।
अहिले उहाँले एउटा भन्नुभयो नि, राजालाई कसले मार्यो त? राजा राष्ट्रवादी थिए वीरेन्द्र भन्नुभयो उहाँले होइन? कसले मार्यो त राजालाई भने के?
हो, कसले मार्यो त?
है। राजालाई राष्ट्रवादी है, राजालाई कसले मारे पनि कसले भन्न सक्दैन।
हो त्यसो भए त्यो अब ज्ञानेन्द्रलाई हामी राष्ट्रवादी भन्ने
उहाँहरूले चाहिँ मदन भण्डारीका नाममा लासमाथि खेलेर धेरै चाहिँ सत्तामा पुग्नुभयो। मदन भण्डारीको हत्यारा यहीँ चाहिँ संसदमा देखाएको छु भनेर भने यो ओलीजीले त्यही बेला पार्लियामेन्टमै भन्नुभएको थियो। मदन भण्डारीको नाममा काठमाडौँका चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ टेलिफोनका बुथ जले, कति चाहिँ तपाईँको क्षति देशले बिहोर्यो। राष्ट्रपति उनकै पत्नी राष्ट्रपति भइन्, ऊ कम्युनिस्ट पार्टीहरू कतिचोटि प्रधानमन्त्री भए, मदन भण्डारीको हत्यारा निकाले त खालि गफ दिएर हुन्छ।
होइन, त्यो मात्रै होइन कि हत्यारा त जोन अफ केनेडीको हत्यारा पनि निकाल्न सकेन नि, यो यस्तो संसारमा यस्तो रहेछ, त्यसो भएर होइन त्यस्तो रहेछ।
हस्, कहिलेकाहीँ यस्तो हुन्छ।
त्यस कारण जिम्मेवार तहमा भएका दहका नेताहरू चाहिँ गम्भीर हुनु पर्यो क्या।
तर रियल के हो भने राजा रहने त राजा राष्ट्रवादी भनेर रहने भने त हो नि बीपीले, राष्ट्रवादी
हस्
त्यस कारण अहिले त अरू कुरो छोडिदिउँ चन्द्रजी, नेपालका नेताहरू राष्ट्रवादी बनिदिउन्, मेरो प्रणाम त्यही हो।
राजा हुनु पऱ्यो नि। हो त्यति हो, ल ठिक छ, त्यसमा त म अब
हस्, समय सकेको छ।
ल धन्यवाद, धन्यवाद, ल धन्यवाद ल।
महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरू दुवैलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले 42औँ बीपी स्मृति दिवस र 46औँ पुष्पलाल स्मृति दिवसको सन्दर्भमा उहाँहरूप्रति समर्पित भएर आजको संवाद गऱ्यौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराई हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।